गरौँ।
सर, एमएससीको लागि पनि हो क्लास?
के भन्नुभयो?
एमएससी इन्ट्रान्स प्रिपरेसनको लागि पनि हो सर क्लास एमएससी?
मेरो आवाज तपाईँकोमा गइरहेछ, तपाईँको आवाज मैले ठ्याक्कै क्लियर सुनिनँ कि।
सर, एमएससीको लागि पनि यही हो क्लास भनेको।
एमसिक्यू भन्नुभयो छुट्टै?
होइन, एमएससी मास्टर्सको इन्ट्रान्स प्रिपरेसन लागि पनि यही हो क्लास?
होइन, अहिले चाहिँ होइन, किनकि इरिगेसन तपाईँहरूको मास्टरको सिलेबसमा छैन I think.
ए छैन, त्यही त उता एनआइएबाट लिङ्क पठाइरहेको थियो, छैन सिलेबसमा, त्यही भएर कन्फर्म गर्न सोधेको सर।
यो एमएससीको खोइ लाइसेन्सको लागि त हो, यो एमएससीको सिलेबसमा I don't think छ होला।
छैन सर, छैन। हस् हस् सर।
ल, सुरु गरौँ है त। सो तपाईँहरूको लाइसेन्सको युनिट 7मा इरिगेसन भनेर राखेको छ होइन। इरिगेसनमा चाहिँ नि 7.1 2 3 4 5 गरेर 6सम्म छ। अनि यो चाहिँ नि तपाईँहरूलाई पास हुनलाई, नम्बर ल्याउनलाई एकदम सजिलो बनाएको सब्जेक्ट हो कि होइन। किनकि हेर्नु त, जस्तै युनिट 1 पढ्दाखेरि त्यसमा भयोभरको धेरै कुरा सर्वे छ, कस्ट इस्टिमेट के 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 छ, त्यसलाई पनि 10 मार्क्स क्यारी गरेको छ। र इरिगेसन चाहिँ अब थोरै मात्रै सिलेबसमा छ हाम्रो, त्यो पनि सजिलो गरी डिजाइन गरेको छ, सजिलो क्वेसनहरू सोधिरहेको छ, त्यहाँबाट पनि 10 मार्क्स नै सोध्ने गरेको छ। सो नम्बर ल्याउनलाई, पास हुनलाई यो इरिगेसन भनेको तपाईँहरूलाई एकदम सजिलो विषय हो कि, किनकि थोरै कन्टेन्ट हो, 8 लेक्चर लाग्छ सकिनलाई। हामी 8 लेक्चरमा तपाईँले राम्रोसँग क्लासमा पढ्नु भएको छ भने यसबाट के पनि मिस्टेक हुँदैन कि, मिस्टेक हुने ठाउँ पनि छैन कि होइन। सो हामी अब स्टार्ट गरौँ। सो इरिगेसनलाई कसरी डिफाइन गर्न सकिन्छ? मानौँ यो कुनै प्लान्ट हो, क्रप हो होइन। यो ग्रो हुनको लागि सबभन्दा बढी आवश्यक कुरा भनेको के हो? पानी होइन। कुनै पनि प्लान्ट ग्रो हुनुको लागि सबभन्दा बढी आवश्यक कुरा के हुन्छ? पानी हुन्छ। अब यो प्लान्टले यो पानी नेचुरल तरिकाले पनि पाइदिन सक्छ। नेचुरल भनेको रेन होइन। मानौँ यो कुनै प्लान्ट हो, उसको रिक्वायरमेन्ट कति हो? आवाज क्लियर भएन भने भन्नु होला है त। उसको रिक्वायरमेन्ट मानौँ 100 युनिट हो होइन। अब मानौँ रेनफल आइदियो, रेनफलले के हुन सक्छ? उसलाई 100 युनिट दिन पनि सक्छ, नदिन पनि सक्छ, थोरै पनि दिन सक्छ। मानौँ रेनफल कति आयो, मैले एउटा एज्युम मात्रै गरेँ डाटा, रेनफल मानौँ 70 युनिट आइदियो भनेपछि के अब यो 70 युनिटले रेनफलले गर्दा मात्रै यो प्लान्ट राम्रोसँग ग्रो हुन्छ त? ग्रो भइदिएला, तर उसको क्वालिटीमा क्वान्टिटीमा कमी हुन आउँछ होइन। सो यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? अब यो प्लान्ट या क्रपलाई राम्रो सुपेरियर बनाउनको लागि, क्रपको क्वालिटी र क्वान्टिटी राम्रो गर्नको लागि के गर्नु पर्यो? अपुग रहेको जुन पानी छ नि, त्यो त आर्टिफिसियल तरिकाले दिनु पर्यो होइन। आर्टिफिसियल तरिकाले हामीले के दिनु पर्यो? 30 युनिट दिनु पर्यो। सो यो आर्टिफिसियल तरिकाले जुन 30 युनिट पानी दिन्छौँ नि कुनै पनि प्लान्टलाई अपुग रहेको पानी, त्यसैलाई हामी सजिलो भाषामा इरिगेसन भनेर भन्छौँ। सो इरिगेसन भनेको एकदम सजिलो कसरी बुझ्ने हो? कुनै पनि प्लान्ट या क्रपलाई ग्रो हुनको लागि अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पुरा गर्छौँ। आर्टिफिसियल भनेको के हो? अब वेयर बनाएर, वेयर ड्याम बनाएर होइन, रिभरको पानी क्यानलको थ्रु फिल्डमा ल्याउँछौँ, त्यो पनि आर्टिफिसियल तरिका हो। त्यो त लार्ज स्केल भइगयो। घरमा पनि हामी प्र्याक्टिस गर्छौँ होइन, र गमलामा जुन मगबाट पानी हाल्छौँ त्यो पनि आर्टिफिसियली हालेको हो कि होइन? त्यो पनि एउटा टाइप अफ इरिगेसन हो होइन। सो कुनै पनि प्लान्ट या क्रपलाई अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले उसको रिक्वायरमेन्ट पुरा गर्छौँ, उसको क्रपबाट रिक्वायरमेन्ट पुरा गर्छौँ, उसको राम्रो ग्रोथ हुनमा हेल्प गर्छौँ, सो त्यस्तो आर्टिफिसियल एप्लिकेसनलाई हामी भन्छौँ इरिगेसन। एकदम सजिलो यो उसको डेफिनेसन भयो, ठिक छ। अब ल, सो मैले अब स्लाइडमा गएर सिधै हामी स्लाइड र दुइटै पढौँला, बिस्तारै पढौँला, केही छैन। एमसिक्यू एकदम बढी प्र्याक्टिस गर्छौँ हामी, तपाईँहरूलाई पुग्ने गरी प्र्याक्टिस गर्छौँ। ल, सो त्यही कुरालाई यहाँ हेर्नु त डेफिनेसन गरी ठ्याक्कै लेखिदिएको छ। कसरी लेखेको छ? इरिगेसन के रहेछ? Science of artificial application of water, एउटा यो टर्म आउँछ। के को लागि? Full maturity or maximum crop प्रोडक्सनको लागि हामीलाई के चाहिन्छ? जुन आर्टिफिसियल तरिकाले पानी अप्लाई गर्छौँ त्यसैलाई हामी के भनेको छौँ? इरिगेसन भनेको छौँ। एमसिक्यूलाई सोध्न सक्ने क्वेसन 6 to 8.5, जुन हामी पानी ल्याउँछौँ इरिगेसन गर्नको लागि, सोर्सबाट जुन पानी ल्याउँछौँ त्यो पानीको पिएच 6देखि 8.5को रेन्जमा हुनुपर्छ। अब तपाईँले पढ्नुभयो होला, कुनै बुकमा 6 to 8 point पढ्नुभयो होला, कुनै बुकमा 6.5 to 8.5 पनि पढ्नुभयो होला होइन। अब डिफ्रेन्ट बुकहरूमा आफ्नो आफ्नो भनेको छ, तर धेरै बुकहरूले फलो गरेको यही डाटा हो। अब इरिगेसनको साइडमा हेर्दा पनि यही डाटा भएको हुनाले हामीले यही डाटा फलो गर्छौँ, यही याद गर्नु होला तपाईँहरूले। र त्यस पछाडि अर्को एउटा एमसिक्यूमा सोधिसक्यो। अब हेर्नु यस्तो के, हाम्रो लाइसेन्समा कति तिन चारवटा, तिनवटा जति इक्जाम भएको छ होइन। अनि लाइसेन्सको क्वेसन यस्तो के, अब एउटा हाम्रो प्याटर्न के हुन्छ नि, इरिगेसनमा यति न थोरै कन्टेन्टहरू छ कि 3-4 पल्ट जब इक्जाम हुन्छ नि, सेचुरेट हुन्छ कि, त्यस पछाडि क्वेसन रिपिट हुन थाल्छ कि। मलाई लाग्छ अहिले नै अब हाम्रो बिस्तारै क्वेसनहरू रिपिट हुन थाल्छ कि। सो पुरानो क्वेसन केही गरी हामीले कलेक्सन गर्न सकियो भने त्यो पनि हाम्रो लागि धेरै प्लस पोइन्ट हुन्छ, किनकि रिपिट हुने कुरा हुन्छ, होइन? अब यसमा चाहिँ नि मसँग पनि अब तपाईँहरूको हुन्छ नि, लाइसेन्सको क्वेसन त बाहिर आउट हुन दिँदैन, तै पनि हुन्छ नि। अब त्यही तपाईँहरूले पढायो, अर्को इन्स्टिच्युटमा पढायो, अर्को इन्स्टिच्युटमा पढायो, यस्तै स्टुडेन्टहरूबाट सुन्दा सुन्दा सर यस्तो क्वेसन सोधेको थियो, यस्तो क्वेसन सोधेको थियो, त्यसरी त्यसरी पनि मैले कलेक्सनहरू गरेको छु, होइन? सो त्यो क्वेसन पनि हामी प्र्याक्टिस गरौँला। र प्लस सब इन्जिनियरको पनि मैले क्वेसन कलेक्सन गरेको छु कि। सब इन्जिनियर पनि यसो लोकसेवा पढाउँदाखेरि ठ्याक्कै सब इन्जिनियरमा चाहिँ नि ठ्याक्कै यो इरिगेसन राखेको छ कि। जस्तै तपाईँहरूको सेभेन्थ लेभलमा इन्जिनियरको लागि चाहिँ नि इरिगेसन सब्जेक्टिभमा मात्रै छ, एमसिक्यू अब्जेक्टिभवाला छैन। तर सब इन्जिनियरमा चाहिँ नि भएको हुनाले त्यहाँको क्वेसनहरू पनि मसँग छ कि। सो त्यो हिसाबले पनि बनाएको छु। अब सिलेबसमा भयो भने उताको क्वेसन यता सोध्दैन भनेर हुँदैन कि, किनकि इरिगेसन थोरै कन्टेन्ट मात्रै छ कि, एमसिक्यूमा सोध्न मिल्ने थोरै कन्टेन्ट छ। सो रिपिट भइरहेको छ कि यताको क्वेसन उता, उता क्वेसन। मैले त कति कमन क्वेसन पनि कति भेटिसकेको छु कि, होइन? जस्तै सब इन्जिनियरमा सोधेको क्वेसन, त्यही भएर मैले भनिदिन्छु है त। सब इन्जिनियरमा मैले कतै क्वेसन भेटाएको छु भने त्यो भनिदिन्छु, तपाईँहरूको सोधेको क्वेसन ठ्याक्कै भनिदिन्छु है त। जस्तै यो क्वेसन जुन पिएच भ्यालु 11 वाला छ नि, यो सब इन्जिनियरको क्वेसन होइन। के सोधेको थियो? कति पिएच भ्यालु कुनै सोइलको भयो भने त्यसलाई हामी प्र्याक्टिकली इन्फर्टाइल भन्छौँ। सो त्यो भनेको के हो? यदि कुनै सोइलको पिएच भ्यालु 11 भन्दा बढी भइदियो भने त्यसलाई हामी के भन्छौँ? प्र्याक्टिकली इन्फर्टाइल भन्छौँ। सो यहाँबाट के देखियो? क्रपको लागि राम्रो भनेको 6 to 8.5 को रेन्ज हो। 8.5देखि पनि यदि 11 छ भने त्यसमा हामीले केही केही हुन्छ नि, फर्टिलाइजर एड गरिदियो, केही केमिकल एड गरेर पनि युज गर्न सकिन्छ। तर यदि पिएच भ्यालु मोर देन 11 भइदियो भने त्यो चाहिँ नि प्र्याक्टिकली इन्फर्टाइल हो। त्यो कहिले पनि हामी क्रप प्रोडक्सनको लागि त्यस्तो माटो युज गर्न मिल्दैन। सो यो पनि सम्झिनु होला डाटा। र अर्को तेस्रो पोइन्टले के भन्छ नि इरिगेसनको डिफिनेसनमै, यो इरिगेसनले कहिले पनि कुनै पनि क्रपको ग्रोइङ पिरियड घटाउँदैन, होइन? यसको मिनिङ के भयो? जस्तै मानौँ, जस्तै अब इक्जाम्पल मैले राइसकै कुरा गरेँ, होइन? राइसलाई 120 सेन्टिमिटर पानी चाहिन्छ। त्यो पछि हामी डिटेलमा पढ्दै जाँदाखेरि तपाईँले बुझ्नुहुन्छ। राइसलाई ग्रो हुनको लागि 120 सेन्टिमिटर पानी चाहियो फुल्ली मेच्योर हुनको लागि। अब मानौँ मसँग इरिगेसनको प्रशस्तै पानी छ, मैले डे वानमै 120 सिएम पानी हालिदिएँ भने के अब त्यो 6 महिनाको ठाउँमा 2 महिनामा ग्रो हुन्छ त? कहिले पनि हुँदैन। सो इरिगेसनको काम जस्ट के हो? अपुग रहेको रिक्वायरमेन्टलाई पुरा गर्ने हो। उसको ग्रोइङ पिरियडमा कुनै पनि किसिमको इफेक्ट गर्दैन। सो इरिगेसनले कहिले पनि कुनै पनि क्रपको ग्रोइङ पिरियड इफेक्ट गर्दैन। सो ठिक छ। सो डिफिनेसनमा हामीले के के पढ्यौँ? साइन्स अफ आर्टिफिसियल एप्लिकेसन भनेर हामीले पढ्यौँ, डिफाइन गऱ्यौँ, होइन? त्यस पछाडि पिएच भ्यालु हामीले सम्झिनुपर्छ, 6 to 8.5 हुनुपर्छ। प्र्याक्टिकली इन्फर्टाइल सोइल कतिखेर हुन्छ? यदि पिएच मोर देन 11 भइदियो। र अर्को एकदम सजिलो हामीले के पढ्यौँ? इरिगेसनले कुनै पनि किसिमको क्रपको ग्रोइङ पिरियडलाई घटाउँदैन। सो यति जानेपछि इन्ट्रोडक्सनलाई हुन्छ, होइन? अब त्यस पछाडि अर्को कुरा पनि मैले जोडेँ। तपाईँहरू यो इरिगेसनको जुन सिलेबस हेर्नुहुन्छ नि, तपाईँहरूको सिलेबस हेर्नु ठ्याक्कै जुन सिलेबस डिजाइन गरेको छ नि, 7.1मा ड्युटी डेल्टा राखेको छ कि। 7.1 तपाईँले हेर्नुहुन्छ। तपाईँ मेरो आवाज त आइरहेछ नि क्लियर? हेलो?
आइरहेछ सर।
तपाईँहरूको आवाज म सुनिरहेको छैन नि, अनि त्यही भएर मलाई कोही आएन कि जस्तो। ल, केही भयो भने बिचमा बोल्नु होला है त। ल, सो तपाईँहरूको यो जुन सिलेबस छ नि, त्यो ठ्याक्कै 7.1मा ड्युटी डेल्टा बेस पिरियडबाट स्टार्ट गरेको छ कि। तर पुरानो क्वेसन हेर्दाखेरि नि मेथड्स अफ इरिगेसनबाट सोधेको पाइएको छ, होइन? र यसबाट यो सार भ्यालुबाट सोधेको पाइएको छ कि। सो ठ्याक्कै सिलेबस बाउन्ड हामी नहौँ, हामी इन्ट्रोडक्सनबाटै पढौँ, सबै पढौँला के चाहिए जति तपाईँहरूको सबै पढौँला। जस्तै अब कोही कोहीले हेर्नुहुन्छ सिलेबसमा, सर त्यहाँ त यो इन्ट्रोडक्सन, एडभान्टेज, डिसएडभान्टेज, मेथड छँदै छैन, त्यो पनि पढाइराख्नु भएको छ। नभए पनि हामीले त्यो पढ्छौँ, किनकि तपाईँहरूको क्वेसन सोधिसकेको छ। इभन त्यो लाइसेन्सको तपाईँले प्याटर्न क्वेसन हेर्नुहुन्छ नि, त्यसमा पनि मेथड्स अफ इरिगेसनको एउटा स्प्रिङ्कलरको क्वेसन राखेको छ। सम्झिनु भएको छ कसैले? हेलो? त्यो लाइसेन्सवालाले एउटा प्याटर्नमा राखेको थियो नि, 9-10वटा क्वेसन प्याटर्न क्वेसन राखेको थियो नि, त्यसमा पनि स्प्रिङ्कलर इरिगेसन मेथडको क्वेसन राखेको थियो कि। सो सिलेबसमा नभए पनि त्यो हामीले पढ्नुपर्छ है त। ल, त्यस पछाडि अर्को पनि के सम्झिनु होला, जस्तै यो एडभान्टेज डिसएडभान्टेज छ नि, नेसेसिटी, यो पनि कहिलेकाहीँ हामीलाई के हुनसक्छ नि, अल अफ the above बनाएर सोधिदिन सक्छ, होइन? सो त्यसको लागि पनि अब बेसिक कुरा, यो त अब सजिलो सजिलो टर्म नै हो, हेरेपछि एकपल्ट बुझिहाल्नुहुन्छ तपाईँहरू। सो इनएडिक्वेट रेनफल, नेसेसिटी भनेको के हो? इनएडिक्वेट रेनफल भनेको लेस रेनफल। कुनै ठाउँमा यदि रेनफल नै कम भइदियो भने त्यो ठाउँमा राम्रो क्रप ग्रो गराउनको लागि इरिगेसन चाहिन्छ। त्यस पछाडि अनइभेन डिस्ट्रिब्युसनको मिनिङ के भयो?
जस्तै रेनफल त भयो तर चाहिएको ठाउँमा भयो कि भएन, चाहिएको बेला भयो कि भएन, त्यसले पनि इफेक्ट गर्छ। जस्तै मानौँ रेनफल भयो, अब हामीले क्रप हार्भेस्ट गरिसके पछाडि कुनै रेनफल हुन्छ भने त काम लाग्दैन नि, होइन? सो रेनफल हुनु मात्रै भएर भएन, चाहिएको ठाउँमा र चाहिएको बेलामा पनि हुनु पर्यो। त्यस पछाडि क्रपको यिल्ड, क्रपको प्रोडक्सन इन्क्रिज गर्न रेनफलको आवश्यकता पर्छ, होइन? चाहिएको पेर्नियल क्रपको लागि हाम्रो आवश्यकता पर्छ, भेराइटिज अफ क्रपको लागि आवश्यकता पर्छ, होइन? त्यो यो उसको आवश्यकता भयो। त्यसै गरी एडभान्टेजमा पनि हुन्छ नि, जस्तै increasing crop production, prosperity of farmers भयो, मिक्स क्रपिङको कन्सेप्टलाई हटाउँछ, होइन? त्यसपछि नेभिगेसन भनेको रिभर ट्रान्सपोर्ट, वाटर ट्रान्सपोर्टेसनलाई नेभिगेसन भन्छौँ हामीले। वाटर ट्रान्सपोर्टेसनलाई हामी के भन्छौँ? नेभिगेसन भन्छौँ। फ्लड कन्ट्रोलमा पनि हेल्प गर्छ। फ्लड कन्ट्रोलमा कसरी हेल्प गर्यो? जुन हामी हेडवर्क्सहरू बनाउँछौँ नि यो इरिगेसन गर्नको लागि, त्यो हेडवर्क्समा रहेको डिफ्रेन्ट स्ट्रक्चरले फ्लड कन्ट्रोलमा हेल्प गर्छ। त्यस पछाडि हाइड्रो पावरमा पनि हेल्प गर्छ। हाइड्रो पावरमा कसरी हेल्प गर्छ? भेरी बबई सुन्नुभयो होला, होइन र? सुन्नुभएको छ भेरी बबई? सो भेरी बबई भनेको खासमा सिँचाइ आयोजना हो, तर त्यहाँबाट के हुन्छ? बिजुली पनि निकालिन्छ। किन? किनकि दुइटैको सेम स्ट्रक्चर हुन्छ कि रिभरमा वेयर ब्यारेज बनाउनै पर्यो, क्यानल टनेल बनाएर के गर्नु पर्यो? पानी ल्याउनै पर्यो। अब त्यो क्यानल टनेलबाट पानी यदि खेतमा ल्याइदिने भने त्यसलाई इरिगेसन भन्ने हो, र पावर हाउसमा लगेर टर्बाइन घुमाइदियो भने त्यसलाई हामी के भन्छौँ? हाइड्रो पावर भन्छौँ। अब सेम भएको हुनाले यदि हेडहरू ठ्याक्कै मिलिरहेछ भने यस्तो पनि प्र्याक्टिस छ कि इरिगेसन सिँचाइ आयोजनाबाट हाइड्रो पावर निकालेको पनि छ, जुन कि नेपालमा अहिले अन्डर कन्स्ट्रक्सन यो छ। भेरी बबई अहिले के आयोजना भइरहेछ। सो भेरी बबई सिँचाइ आयोजना हो, तर यसबाट लगभग 40 मेगावाटको के हुन्छ? बिजुली पनि निकालिन्छ। 39.6 मेगावाट जतिको के हुन्छ? बिजुली पनि निकालिन्छ। त्यसै गरी इन्डस्ट्रियल हेल्प गर्छ, डोमेस्टिक सप्लाई हो त सजिलो सजिलो टर्म भइगयो, होइन? त्यस पछाडि डिसएडभान्टेज हेर्ने हो भने वाटर पोल्युसन सम्झिनु होला, अल अफ the भनिदिन सक्छ कहिलेकाहीँ। वाटर पोल्युसन कसरी गराउँछ नि? जस्तै मानव हामी के गर्छौँ, खेतमा इरिगेसन गरेर पानी पठायो, होइन र? यो कुनै खेत हो, यहाँ हामी के गर्यौँ? इरिगेसन गरेर पानी पठायौँ भने के त्यो इरिगेसनबाट पठाएको सबै पानी प्लान्टले युज गर्छ त? गर्दैन नि। प्लान्टले केही मात्रै पानी युज गर्छ, बाँकी रहेको पानी त के हुन्छ? डिप पर्कुलेसन भएर वाटर टेबलमा जान्छ, केही केही पानी के हुन्छ? सर्फेस रन भएर पनि खोलातिर जान्छ। अब हामी त कहिले काहीँ के गर्छौँ? खेतमा फर्टिलाइजर पनि एड गर्छौँ नि। मानव यो खेतमा फर्टिलाइजर छर्यो भने के हुन्छ? त्यस पछाडि इरिगेसन गर्यो, सो फर्टिलाइजरमा के हुन्छ? इरिगेसन वाटर मिक्स हुन्छ, इरिगेसन वाटर र फर्टिलाइजर मिक्स भयो। अब फर्टिलाइजरवाला पानी केही केही प्लान्टले युज गर्छ र बाँकी रहेको फर्टिलाइजरवाला पानी त के हुन्छ? डिप पर्कुलेसन भयो भने ग्राउन्ड वाटरलाई पोल्युट गरिदिन्छ। त्यसै गरी सर्फेस रन नभएर खोलातिर गयो भने खोलाको पानीलाई पर्कुलेट गरिदिन्छ, होइन? सो फर्टिलाइजरमा रहेको जुन नाइट्रेट कन्टेन्ट हुन्छ नि, नाइट्रेट कन्टेन्ट, त्यो नाइट्रेट कन्टेन्टले के गर्छ? ग्राउन्ड वाटरलाई पनि पोल्युट गरिदिन्छ, प्लस सर्फेस रन भएर के हुन्छ? खोलाको पानीलाई पनि के गर्छ? यसले पोल्युट गर्छ। त्यसै गरी मार्सी ल्यान्ड, मार्सी ल्यान्ड पनि उसको डिसएडभान्टेज हो। मार्सी ल्यान्ड भनेको दलदल जमिन, कसैलाई कन्फ्युजन छ भने लेखिहाल्नु होला। मार्सी ल्यान्ड भनेको के हो? दलदल जमिन, होइन? जस्तै क्यानल हामी डिजाइन गर्छौँ भने क्यानललाई तपाईँले जस्तो सुकै राम्रो क्वालिटीको लाइनिङ गरे पनि के हुन्छ नि, यहाँबाट 100% सिपेज हामी रोक्न सक्दैनौँ कि सिपेज यसमा हुन्छ नै, जस्तो सुकै राम्रो क्वालिटीको लाइनिङ गरे पनि सिपेज हामी रोक्न सक्दैनौँ। अब सिपेज भयो भने के हुन्छ नि, त्यो सिपेजले के गर्छ? यो क्यानलको जुन पेरिफेरीको एरिया हुन्छ नि, पेरिफेरीको एरिया, यो एरियामा के गराउँछ नि, दलदल जमिन जस्तो बनाइदिन्छ कि, होइन? र त्यो दलदल जमिनलाई हामी के भन्छौँ? मार्सी ल्यान्ड। र यही दलदल जमिनमा के हुन्छ? ब्रिडिङ अफ मस्किटोजहरू हुन्छ, डिफ्रेन्ट हार्मफुल इन्सेक्ट्सहरू हुन्छ, जुन कि मान्छेहरूको, यहाँको सराउन्डिङको मान्छेहरूलाई के हुन्छ? हार्मफुल हुन्छ। त्यस पछाडि वाटर लगिङ। वाटर लगिङ भनेको त हाम्रो डिटेलमा सिलेबस नै छ, होइन? थोरै मात्रै भनिदिन्छु मैले वाटर लगिङ भनेको कस्तो। सो वाटर लगिङ भनेको के हो? जस्तै यो कुनै क्रप हो, यो उसको रुट जोन हो र यो हाम्रो के भयो? वाटर टेबल हो। सो वाटर लगिङ भनेको के हो? मानव कहिलेकाहीँ के भइदिन्छ नि, ओभर इरिगेसन भइदियो डिफ्रेन्ट कारणले। जस्तै मानव के भइदियो, क्यानल सिस्टमको गेटहरू बिग्रिदियो, या अपरेटरले झुकेर धेरै पानी पठाइदियो, अथवा डिफ्रेन्ट कारणले यदि खेतमा धेरै पानी आइदियो, ओभर इरिगेसन भइदियो भने त्यो पानी के हुन्छ हाम्रो? अब यो खेतमा धेरै पानी आइदियो भने के हुन्छ? पर्कुलेसन हुन्छ, वाटर टेबलमा गएर मिसिन्छ र वाटर टेबललाई के गराउँछ? राइज गराउँछ। अब वाटर टेबललाई राइज गराइदियो र वाटर टेबल हाम्रो रुट जोनमा आइदियो अथवा सर्फेसमा आइदियो भने के हुन्छ? यसले प्लान्टलाई के गर्छ? एफेक्ट गर्न थाल्छ। सो यस्तो अवस्थालाई हामी के भन्छौँ? वाटर लगिङ। वाटर लगिङ भने के हुन्छ? वाटर टेबल रुट जोनभित्र आउनु या वाटर टेबल टपमा आउनु, जसले गर्दाखेरि प्लान्टको प्रोडक्टिभिटीमा इफेक्ट हुन्छ भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ? वाटर लगिङ। वाटर लगिङ भनेको सिम्पली के हो? वाटर टेबल माथि आउनु। अब डिटेलमा हामी यसको पढ्छौँ।
त्यस पछाडि कोल्ड एन्ड ड्याम्प वेदर पनि डिसएडभान्टेज हो। लस अफ भ्यालुएबल ल्यान्ड्स, जस्तै वेयर ब्यारेज बनायो भने डुबान आउँछ, पन्डिङ हुन्छ। त्यस पछाडि क्यानल लैजाँदाखेरि पनि मान्छेहरूको के हुन्छ, जग्गाबाट जान्छ, so loss of valuable land हुन्छ। कोल्ड एन्ड ड्याम्प वेदर पनि हुन्छ। कोल्ड एन्ड ड्याम्प वेदर भनेको अब जस्तै यो रिभर हो, यहाँ हामी वेयर ब्यारेज बनायो भने के हुन्छ, यो ठाउँमा सानो जलाशय फर्म हुन्छ नि। सो यो जुन जलाशय फर्म हुन्छ नि पन्ड, यो पन्डले के गराउँछ, यहाँको छेउछाउको मान्छेको लागि के हुन्छ, कोल्ड एन्ड ड्याम्प वेदर भनेको के हुन्छ, एकदम ठुलो इस्यु हुन्छ कि। किन? किनकि अब यो जुन जलाशय फर्म हुन्छ नि पन्ड, यो त सर्ट टर्मको लागि हुँदैन नि। मानौँ यो आजनाको एज 50 इयर्स हो भने यो पन्ड त 50 वर्षसम्म रहिरहेको छ। सो यहाँको मान्छेहरूको लागि के हुन्छ नि, इन्डाइरेक्टली एकदम बढी एफेक्टेड भएको मान्छे हुन्छ कि होइन। So cold and damp weather भनेको उहाँहरूको लागि एकदम ठुलो इस्यु हुन्छ। सो यो सजिलो सजिलो टर्म तपाईँहरूले इरिगेसनमा एकदम जेनरल कुरा जान्ने कुरा, यो त अरू अरू सब्जेक्टसँग पनि रिलेट गर्न सक्ने कुरा होइन, ठिक छ। हामी मेन टपिकमा यसमा अलि छिटो छिटो गरेर मेन टपिकमा आउँछौँ हामी। यसलाई मैले यो सबै पेजलाई सेभ गर्छु है त, सेभ गरेँ भने तपाईँहरूलाई सजिलो हुन्छ। ल अब योसँगै अर्को पनि एक दुईवटा टर्म हामीले जान्नुपर्छ होइन। सो पहिलो टर्म भनेको के हो, एरिड रिजन र सेमी एरिड रिजनको बारेमा तपाईँले जान्नुपर्छ। यो एकदम सोध्न मिल्ने क्वेसन हो होइन, इरिगेसनसँग जोडिएको टर्म हो, arid region and semi arid region. So arid region भनेको यस्तो रिजन हो, एरिड रिजन राम्रोसँग सुन्नु होला। एरिड रिजन भनेको यस्तो रिजन हो जहाँ रेनफलको मात्रा यति कम हुन्छ कि यदि हामीले इरिगेसन गरेनौँ, आर्टिफिसियली पानी दिनौँ भने कुनै पनि किसिमको क्रप हामी ग्रो गर्न सक्दैनौँ, ठिक छ। सो यो एरिड रिजन हो। एरिड रिजन भनेको कस्तो रिजन हो, without irrigation or without artificial application no crops can be grow. किन? किनकि यहाँको जुन एनुअल रेनफल हुन्छ नि लेस देन 25 सेन्टिमिटर हुन्छ। एनुअल रेनफल जुन हाम्रो हुन्छ लेस देन 25 सेन्टिमिटर हुन्छ। अब वार्षिक रेनफल नै लेस देन 25 सेन्टिमिटर भयो भने कुनै पनि किसिमको क्रप रेनबाट ग्रो हुन सक्दैन। सो एरिड रिजन भनेको सिम्पली हामी डिजर्ट एरियालाई एरिड रिजन भन्छौँ। त्यहाँको वार्षिक रेनफल धेरै कम हुन्छ, लेस देन 25 सेन्टिमिटर हुन्छ। र त्यो ठाउँमा यदि हामीलाई क्रप ग्रो गराउनु छ भने हामीले के गर्नुपर्छ, इरिगेसन चाहिँ नै मस्ट हुन्छ। सो त्यस्तोलाई हामी के भन्छौँ, एरिड भन्छौँ। त्यस पछाडि सेमी एरिड भनेको कस्तो रिजन हो? सो सेमी एरिड, यो एरिड रिजन भनेको हाम्रो नेपालमा छैन, हाम्रो नेपालमा सेमी एरिड रिजन मात्रै छ होइन। एरिड रिजन भनेको डिजर्ट एरिया भइगयो। सो सेमी एरिड रिजन भनेको कस्तो रिजन हो? सेमी एरिड रिजन भनेको यस्तो ठाउँ जहाँको रेनफल ठिक्कको हुन्छ, धेरै पनि हुँदैन, तर एरिड रिजनभन्दा अलिकति बढी हुन्छ। अलिकति बढी हुनाले कति, 25 देखि 50 सेन्टिमिटर, 25 देखि 50 सेन्टिमिटरको हाराहारीमा रेनफल हुन्छ। र त्यो रेनफलले गर्दाखेरि हामी केही मात्रामा लो क्वालिटी क्रप ग्रो गर्न सक्छौँ इरिगेसनको सहायता बिना। सो बिना इरिगेसन पनि हेर्नु होला, विदाउट इरिगेसन केही मात्रामा यदि हामीले low quality crop, low quality crop भनेको इन्फेरियर क्रप्स, इन्फेरियर क्रप्सलाई हामी के भन्छौँ, लो क्वालिटी क्रप्स भन्छौँ होइन, ग्रो गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ, semi arid region or semi arid zone भन्छौँ। यसको इक्जाम्पल भनेको मनाङ, मुस्ताङ, हुम्ला। इक्जाम्पल हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ। यहाँको रेनफल के हुन्छ हाम्रो, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, यहाँको रेनफल के हुन्छ वार्षिक 25देखि 50 सेन्टिमिटरको हाराहारीमा हुन्छ। अब तपाईँहरूसँग मैले एउटा सानो क्वेसन सोधेँ, लो क्वालिटी क्रप्सको इक्जाम्पल भन्न सक्नुहुन्छ तपाईँहरूमध्ये कसैले? What do you mean by low quality crops? Example कसैले भन्नु त, कस्तो क्रपलाई हामीले लो क्वालिटी क्रप भन्ने हो भन्नु त? What do you mean by low quality crop? मैले नसोधा भए तपाईँहरूले पनि सोध्नुहुन्थेन।
दाल सर।
दाललाई लो क्वालिटी किन भन्नुभयो? किन त्यो खाँदा मिठो हुँदैन?
पानी कम चाहिन्छ त्यसलाई।
मिठो हुँदैन कि हेल्दी हुँदैन, के हुन्छ? दाललाई किन लो क्वालिटी भन्नुभयो भन्नु त?
पानी कम चाहिएर हो।
पानी कम चाहिने हो भने त्यो त राम्रो कुरा हो नि, थोरै पानीमा तपाईँले ग्रो गर्न सक्नुभयो भने त राम्रो कुरा होइन र?
तर थोरै हुन्छ नि, उत्पादन थोरै हुन्छ।
होइन होइन, लो क्वालिटीले त्यसरी डिफाइन गरेको छैन। सो राम्रोसँग सुन्नु होला, लो क्वालिटीको मिनिङ के हो? लो क्वालिटी क्रप भनेको जुनसुकै क्रप, यहाँ तपाईँहरूको मेसेज आयो, हेरौँ के लेख्नु भएको छ तपाईँहरूले। पोट्याटोलाई पनि भन्न मिल्दैन, पोट्याटो हेर्नु कुनै पनि क्रपलाई हामीले लो क्वालिटी गरेको गर्नु हो भनेर भन्न मिल्दैन। किन? किनकि खानेकुरालाई पनि लो क्वालिटी भनेर हुन्छ र? खानेकुरा हो नि, हामीले युज गर्ने कुरा हो नि। सो लो क्वालिटी क्रपको मिनिङ सिम्पली के हो नि, जुनसुकै क्रपलाई हामी लो क्वालिटी भन्न सक्छौँ, धान होस्, गहुँ होस्, जुनसुकै क्रप होस्, तर कन्डिसन के हुनु पर्यो, त्यो क्रपको क्वालिटी र क्वान्टिटी, जस्तै प्रोडक्सन गर्दाखेरि खेतबाट यदि क्वालिटी र क्वान्टिटीमा कमी भएको छ भने त्यही क्रपलाई हामी लो क्वालिटी भनिदिन्छौँ। र सेम क्रपको क्वालिटी राम्रो भएको छ, क्वान्टिटी राम्रो भएको छ, फार्मर खुसी भएको छ कि मैले योपालि राम्रो खेतमा ग्रो गराएँ, मेरो क्रप राम्रो भएको छ भनेपछि त्यही क्रपलाई हामी के भन्छौँ? High quality or superior crop. Low quality crop भने के हो? सेम क्रप जस्तै हुन्छ नि, कहिलेकाहीँ राम्रोसँग फार्मरले खेतमा पानी हालेन या रेनफल ढिलो भइदियो होइन, मलहरूको कम्बिनेसन राम्रो भएन र क्रप हुन्छ नि, खेतमै मान्छेहरूको क्रपको कमी भइदियो, राम्रोसँग ग्रो भइदिएन भने त्यही क्रपलाई हामी भन्छौँ low quality. So same crop can be low quality, same crop can be high quality depending on its quality and quantity. ठिक छ। सो धान पनि लो क्वालिटी भइदिन सक्छ कस्तो अवस्थामा? जस्तै यही पालि हेर्नु त रेनफल कति ढिलो भएको थियो। सो जो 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 मान्छेले अलिअलि अलि अर्ली नै स्टेजमा धान रोप्नु भएको थियो नि, उहाँहरूको क्वालिटी राम्रो भएको छैन कि होइन, किनकि रेनफल ढिलो भएको थियो, पहेँलो देखिन्छ, राम्रोसँग ग्रोथ हुँदैन भनेपछि त्यस्तै धानलाई हामी के भन्छौँ? लो क्वालिटी क्रप भन्छौँ। सो लो क्वालिटी हाई क्वालिटीको फरक यति मात्रै यसरी छुट्याउनु होला। जुनसुकै क्रपलाई हामी लो क्वालिटी भन्न सक्छौँ या हाई क्वालिटी भन्न सक्छौँ। कन्डिसन के हुनु पर्यो? यदि उसको ग्रोथ राम्रो भएको छ, क्वालिटी राम्रो भएको छ, फार्मर खुसी छ, मैले राम्रो क्रप ग्रो बनाएँ भने त्यसलाई सुपेरियर र हाई क्वालिटी क्रप भन्ने हो। र यदि फार्मर खुसी छैन, मेरो क्रप गइदियो, राम्रोसँग प्रोडक्सन भएन भने त्यही क्रपलाई हामी के भन्छौँ? इन्फेरियर र लो क्वालिटी क्रप भन्छौँ। ल, अब त्यसै गरी हिस्ट्रीको बारेमा थोरै एकदम जुन जुन सब इन्जिनियरमा सोधिसकेको क्वेसन हो त्यो मैले ठ्याक्कै राखिदिएको छु, ठिक छ। सो पहिलो इरिगेसन क्यानल भनेको के हो? चन्द्र क्यानल, सप्तरी जिल्लामा जुन बनाएको छ चन्द्र शमशेरको पालामा, त्यो हाम्रो के हो? फर्स्ट इरिगेसन क्यानल हो चन्द्र क्यानल। अब त्यसमा एमसिक्यूमा दुई तरिकाले झुक्याउन सक्छ है त। कुनै कुनै बुकमा हेर्नुहुन्छ 1979 बिएस दिएको हुन्छ, कुनैमा 1985 बिएस दिएको छ। सो दुइटै डेट दिएको हुन्छ। सो तपाईँहरूलाई के सम्झिनु होला, त्यो जुन चन्द्र क्यानलको कन्स्ट्रक्सन स्टार्ट भएको डेट हो 1979 बिएस। के भयो? सरी है, सरी, के भयो कि सरी। ल, सो 1979 बिएसमा के भएको थियो? त्यो क्यानलको कन्स्ट्रक्सन स्टार्ट भएको डेट थियो र 1985 बिएसमा के भएको थियो? कम्प्लिट भएर अपरेसनमा आएको थियो। So when was Chandra canal constructed भन्यो भने 1985 बिएस। र when Chandra canal construction started, construction start भएको डेट कहिले भएको होइन, अथवा त्यो कहिले त्यही कन्स्ट्रक्सन स्टार्ट भनेर सोधिदिन सक्छ। सो कन्स्ट्रक्सन स्टार्ट भएको डेट भनेको 1979। यो मैले दुइटै किन राखेँ नि, किनकि तपाईँ किताब या गुगल गर्नु कहीँ कहीँ भेट्नुहुन्छ कि 1979 बिएस पनि भेट्नुहुन्छ, 1985 बिएस पनि भेट्नुहुन्छ, त्यही भएर दुइटै राखिदिएको। र अर्को कुरा यो तपाईँहरूले इन्डियन डेट पनि इन्टरनेसनल डेट पनि सम्झिनु होला। 1922 एडीमा कन्स्ट्रक्सन स्टार्ट भएको डेट हो, 1922मा कन्स्ट्रक्सन स्टार्ट भएको डेट हो, 1928मा कन्स्ट्रक्सन कम्प्लिट भएको डेट हो। किन? किनकि इन्डियन गभर्मेन्टले आफ्नो म्यान पावर, आफ्नो पैसा पठाएर यो चन्द्र क्यानल बनाइदिएको नेपाललाई एज हेल्प। चन्द्र शमशेरको पालामा इन्डियन गभर्मेन्टको हेल्पबाट के भएको यो बनाएको। र यो चन्द्र क्यानल त्रियुगा रिभर, सप्तरी जिल्लाको त्रियुगा रिभरमा उसको हेडवर्क्स छ होइन। र कमान्ड एरिया 10,500 हेक्टर सम्झिनु होला है त। कमान्ड एरिया कति हो? 10,500 हेक्टर, यो सम्झिनु पर्यो तपाईँहरूले। त्रियुगा रिभर, सप्तरी जिल्लाको त्रियुगा रिभरमा के छ उसको हेडवर्क्स छ। त्यसै गरी इरिगेसन डिपार्टमेन्टको इस्टाब्लिसमेन्ट कहिले भएको? सो 2044 बिएसमा इरिगेसन डिपार्टमेन्टको स्थापना भएको होइन। र त्यस पछाडि 2049 बिएसमा सिँचाइ ऐनको पनि स्थापना भयो। इरिगेसन डिपार्टमेन्टले के गर्यो? 2049 बिएसमा इरिगेसन डेभलपमेन्ट पोलिसी बनायो होइन। जुनसुकै कन्स्ट्रक्सन क्यारी गर्दाखेरि सर्टेन नियम कानुन त चाहियो नि। जस्तै तपाईँहरूले अब हाइड्रो पावर डेभलपमेन्ट पोलिसी त लगभग धेरैले सुन्नुभयो होला, 2058 बिएस प्र्याक्टिसमा छैन र। अब त्यसै गरी इरिगेसन डेभलपमेन्ट पोलिसी पनि फर्स्ट इरिगेसन डेभलपमेन्ट पोलिसी 2049 बिएसमा के भएको थियो? डेभलप भएको थियो। किन चाहिन्छ यो? जस्तै कुनै पनि कन्स्ट्रक्सन क्यारी गर्दाखेरि सर्टेन रुल्स रेगुलेसन चाहिन्छ नि। जस्तै मैले इरिगेसनको लागि रिभर थुन्छु होइन, रिभरको पानी ल्याउँछु अथवा क्यानल बनाउँछु भने मन परी गर्न पाइँदैन नि। कस्तो किसिमको रिभर हो, त्यो रिभरबाट कति पानी ल्याउन मिल्छ, कति पानी छोड्नुपर्छ। क्यानल बनाउँदाखेरि त्यो मुआवजाको कुराहरू, डिफ्रेन्ट कुराहरू त्यसमा हाम्रो के हुन्छ राख्छ। त्यो सबै के हुन्छ इरिगेसन डेभलपमेन्ट पोलिसीले कन्फर्म के गर्छ, गभर्न गर्छ। सो पहिलो चाहिँ के भएको थियो? 2049 बिएसमा बनाएको थियो। त्यस पछाडि बिस्तारै के भएको छ, एमेन्ड हुँदै गएको छ। 2053मा नयाँ आयो, 2060मा नयाँ चेन्ज भएको छ, 2070मा फेरि एमेन्ड भएर आएको छ। र करेन्टली हामी के गर्छौँ, यो जुन 2070 बिएस छ नि, यही हाम्रो के हुन्छ प्र्याक्टिसमा छ। सो पहिलो इरिगेसन डेभलपमेन्ट पोलिसी सम्झिनु होला 2049 बिएस। कमान्ड एरिया भनेकै ग्रस कमान्ड एरिया हो, सुरुमा त्यसरी बुझ्नुपर्छ हामीले।
यो ठ्याक्कै जब हामी कमान्ड एरिया भनेर म पढ्छु नि, त्यही बेला तपाईँलाई कमान्ड एरिया र ग्रस कमान्ड एरियाको मिनिङ ठ्याक्कै कन्फ्युजन क्लियर हुन्छ है त। कमान्ड एरिया भनेको यो ग्रस कमान्ड एरिया भन्न खोज्या। ल, So currently irrigation development policy 2070 BS के हुन्छ हाम्रो प्र्याक्टिसमा छ। त्यस पछाडि स्टाटस अफ इरिगेसन पनि यो सम्झिनु होला। जस्तै एकजनाले चाहिँ भन्नुभएको थियो कि सर हामीलाई एग्रिकल्चर ल्यान्ड, जस्तै यो एग्रिकल्चर ल्यान्ड कति पर्सेन्ट भनिरहेछ नि, पेन कहाँ हरायो, एग्रिकल्चर ल्यान्ड 28% भनेर भनिरहेछ नि। त तपाईँहरूमध्ये कोही कुन इन्स्टिच्युटमा मलाई एकजनाले भन्नुभएको थियो सर एग्रिकल्चर ल्यान्ड भनेर पर्सेन्टेजमा सोधेको थियो कि, अब यो सब इन्जिनियरमा त सोधेको क्वेसन हो, तपाईँहरूको चाहिँ फेरि एकजनाले भन्नुभयो अरू कसैले उहाँलाई सपोर्ट गर्नु भनेको। जस्तै म ठ्याक्कै लिइरहेको थिएँ क्लास, अनि ठ्याक्कै यो मैले भने नि कि total agriculture land of Nepal 41,000, जस्तै टोटल एरिया भनेको हाम्रो कति भयो 147 181, यो मध्ये एग्रिकल्चर ल्यान्ड भनेको 41,210, यसलाई पर्सेन्टेज बनाउँदाखेरि ठ्याक्कै कति हुन्छ 28%। अनि भन्दाखेरि एकजनाले सर मेरै क्वेसनमा थियो यो एग्रिकल्चर ल्यान्ड 28% हुन्छ, मैले लगाएको थिएँ, मेरो राइट थियो भनेर भन्नुभएको थियो। अरूहरूले होइन यो त सोधेको छैन जस्तो भन्नुहुन्थ्यो। अब त्यस्तै त्यस्तै अब मैले त अब सुनेको भएर मात्रै भने, तपाईँहरूको चाहिँ नि एकपल्ट सोधेको जस्तो अब मलाई उहाँहरूले स्टुडेन्टले भनेअनुसार मैले भनिदिएँ। त्यसै गरी कल्टिभेबल एरिया यो सम्झिनु होला, 2642 यो हेक्टरमा छ, स्क्वायर किलोमिटरमा कन्भर्ट गरे पनि हुन्छ। त्यो मध्ये इरिगेबल एरिया भनेको कति भयो 1766 000 हेक्टर, यो के हो हाम्रो डाटा भयो। सो यो सम्झिनु होला, यो सर्फेस इरिगेसन योहरू I don't think त्यति सम्झिनु पऱ्यो कि, किनकि 76-77को डाटा हो कि यो धेरै पुरानो डाटा भयो, अहिले नयाँ चाहिँ नि अपडेट भएको छैन कि, अब यति धेरै याद गरिराख्नु पर्दैन, तर माथिको चाहिँ नि डाटा याद गर्नु होला है त। यो चाहिँ नि जुन एग्रिकल्चर ल्यान्ड छ नि 21-22मा अपडेट गरेको डाटा हो। यो एग्रिकल्चर ल्यान्ड जुन छ 41,210, त्यो 2021-22मा अपडेट गरेको डाटा हो। यो पहिलेको भन्दा 2-3% कति बढेको छ होइन, त्यति हामीले सम्झिराख्नु पर्दैन, अहिले चाहिँ यति चाहिँ नै सम्झिनु होला। So total area 147।
excuse sir, अहिले लिपुलेख लिम्पियाधुरा लिएको छैन कि क्या?
के भन्नुभयो?
लिपुलेख लिम्पियाधुरा जुन नयाँ नक्सामा आएको हो नि।
516 भन्नुभयो स्क्वायर किलोमिटर एरिया
हजुर हजुर।
होइन। हेर्नु जिके पढाइ हुँदाखेरि अब जिकेको स्टुडेन्टले खासमा सोद्धा अलि ठिक हुन्छ। जस्तै नयाँ नक्सा आउँदाखेरि नि 516 स्क्वायर किलोमिटर छ होइन र?
हजुर।
सो 516 सम्झे पनि भयो, तर पर्सेन्टेज निकाल्दाखेरि 28%कै रेन्जमा आउँछ कि। जस्तै मैले भनिदिन्छु, जस्तै हेर्नु अब हामीले
होइन, यस तपाईँ अघि भन्नुभयो नि 1,47,181 square kilometer, त्यो त पहिलाको हो। अहिलेको सोध्यो भने।
हो पहिलाको सुन्नु न सुन्नु, अहिलेको जुन छ नि यो 516 स्क्वायर किलोमिटर यो हामीले भन्छौँ, तर अन्तर्राष्ट्रिय मान्यता पाएको छैन कि यसले।
हजुर। हजुर।
त हुन्छ, अब दुइटै सम्झिनु होला कि अब जिकेमा पढाउँदाखेरि यो डिटेलमा चाहिन्छ हामीलाई चाहिँ नि। अब यो भने पनि हाम्रो पर्सेन्टेज भनेको 28% नै आउँछ। यो एरिया यही हो 2021-22को होइन। अब एरिया चाहिँ नि अब पुरानो भनेको 181 भयो र नयाँ नक्सा अनुसार चाहिँ नि 516 स्क्वायर किलोमिटर भयो। त्यो अब हाम्रो विवादको कुरा होइन, त्यो हामीले भन्ने होइन। हामीले चाहिँ नि अब हुन्छ तपाईँले 516 भन्नुहुन्छ, 516 भयो, पुरानो डाटा अनुसार 181 स्क्वायर किलोमिटर दुइटै छ कि। अब अन्तर्राष्ट्रिय मान्यता यो नपाएको हुनाले मैले पुरानै लेखेँ, तर भन्दाखेरि मैले दुइटै भनिदिन्छु कि। सो केही फरक पर्दैन, तपाईँले 516को पर्सेन्टेज निकाले पनि 181को पर्सेन्टेज निकाले पनि यो 28कै रेन्जमा आउँछ कि। सो त्यो एज अ इरिगेसन हामीले त्यो टाउको दुखाउनु पर्दैन कि 516 हो कि 181 हो। अब जिके पढ्दाखेरि तपाईँहरूलाई चाहिन्छ होला। ल सो यति सम्झिनु होला है त। अब वाटर क्वालिटीको बारेमा पनि जान्नुपर्छ, यसको त तपाईँले कलेजमा नुमेरिकलै गर्नुभयो होला होइन। सो वाटर क्वालिटीमा हामीले के गर्नुपर्छ नि, जस्तै मानव हामीले कुनै सोर्सबाट पानी ल्यायौँ होइन, जस्तै रिभरबाट होस् रिजर्भरबाट होस्, हामीले इरिगेसन गर्नको लागि पानी ल्याएको छौँ भने त्यो पानी सुटेबल छ कि छैन, ठिक छ कि छैन, कल्टिभेसन गर्नलाई क्रपलाई हार्म गर्छ कि गर्दैन या सोइलको लागि हार्मफुल छ कि छैन, त्यो हामीले के गर्नुपर्छ, चेक गर्नुपर्छ। सो त्यसको लागि वाटरको क्वालिटी टेस्ट गर्नुको लागि हामीले के गर्छौँ, sodium absorption ratio SAR value निकाल्छौँ। सम्झिनु भयो होला तपाईँहरूले, यसको नुमेरिकल आउँथ्यो तपाईँहरू कलेजमा। सार भ्यालु हामीले के गर्छौँ, निकाल्छौँ। ठिक छ। यो सार भ्यालुको फर्मुला के हो, Sodium ion divide by square root of calcium ion plus magnesium आयनको average. यो फर्मुलाले के दिन्छ, हाम्रो सार भ्यालु दिन्छ होइन। र यो सार भ्यालुलाई हामीले चार तरिकाले क्लासिफाई गरेका छौँ। सार भ्यालुलाई हामीले के गरेका छौँ, चार तरिकाले क्लासिफाई गरेका छौँ। ठिक छ। यदि सार भ्यालु हामीले यो फर्मुलाबाट निकाल्यौँ होइन, वाटरलाई ब्रेकडाउन गर्ने र यो फर्मुला निकाल्ने हो। यदि सार भ्यालु 0 to 10 को रेन्जमा आयो भने त्यसलाई हामी के भन्छौँ, medium sodium water. 10 to 18 को रेन्जमा आयो भने के भन्छौँ, 0 to 10 मा आयो भने लो सोडियम वाटर, 10 to 18 को रेन्जमा आयो भने मिडियम सोडियम वाटर भन्नुपर्छ, 18 to 26 को रेन्जमा आयो भने हाई सोडियम वाटर भन्नुपर्छ र मोर देन 26 भयो भने त्यसलाई हामी के भन्नुपर्छ? भेरी हाई सोडियम वाटर भनेर टाइप अफ वाटरको नाम हो यो। अब यदि 0 to 10 को रेन्जमा आएको छ सार भ्यालु यो फर्मुलाबाट भने त्यस्तो किसिमको पानी के हुन्छ? Suitable for all types of crops। त्यो पानी हो भने त्यस्तो पानीलाई हामीले इरिगेसन गर्नको लागि खेतमा ल्याउनलाई के पनि आपत्ति हुँदैन, त्यो पानी सिधै ल्याउन सकियो। त्यसै गरी यदि लास्टको मोर देन 26 हो भने त्यो पानीलाई भेरी हाई सोडियम वाटर भनियो र त्यो पानी कुनै पनि कन्डिसनमा इरिगेसन गर्न मिल्दैन, त्यो पानीले हामीले छोड्नुपर्छ, कुनै पनि हालतमा इरिगेसन गर्नको लागि हामीले त्यो पानी युज गर्न हुँदैन। अब यदि 10 देखि 18 हो भने मिडियम सोडियम वाटर जुन भयो त्यो पानी हार्मफुल त अलिकति क्रपलाई हार्मफुलै गर्छ, तर केही हदसम्म युज गर्न सकियो। कस्तो अवस्थामा? यदि हाम्रो खेतमा जुन सोइल पार्टिकल छ नि त्यो कोर्स नेचरको छ भने। अब कोर्स नेचरको सोइल पार्टिकल भयो भने हामीलाई फाइदा के भयो? माने सोइल पार्टिकल कोर्स नेचरको छ भने के हुन्छ? त्यसको पर्मिएबिलिटी राम्रो हुन्छ, सिपेज त्यहाँबाट बढी हुन्छ होइन, र पानी के हुन्छ? सिपेज भएर तल गइदिन्छ, जसले गर्दाखेरि के हुन्छ? त्यहाँको माटोले के गर्छ? त्यो पानीलाई एब्जर्ब गर्दैन र माटोको पिएच हाम्रो त्यति साह्रो इन्क्रिज हुँदैन। सो मिडियम सोडियम वाटर कतिखेर सुटेबल हुन्छ? जब त्यहाँको माटो, फिल्डमा रहेको माटो कोर्सर नेचरको छ, जसको राम्रो पर्मिएबिलिटी छ राम्रो सिपेज फ्याक्टर छ, त्यस्तोलाई हामी भन्छौँ मिडियम सोडियम वाटर। अब यदि सार भ्यालु हाम्रो 18 देखि 26 को रेन्जमा आयो भने त्यसलाई हाई सोडियम वाटर भनियो। यो वाटर पनि हार्मफुल त हार्मफुल नै हुन्छ, तर यदि बाध्यता छ ल्याउनै पर्ने हो भने यस्तोको लागि हामीले के गर्नु पर्यो? खेतमा ड्रेनेजको धेरै राम्रो फेसिलिटी दिनु पर्यो। किन? किनकि ड्रेनेजको फेसिलिटी दियो भने के हुन्छ? क्रपको लागि पठाउने होइन, र त्यो पठाए पछाडि के हुन्छ? क्रपले युज गर्छ, बाँकी रहेको पानी खेतमा जम्न दियो भने पो समस्या गर्छ नि। खेतमा जम्नै नदिने, सिधै ड्रेनेज गरेर के गर्ने? बाहिर निकालिदिने। ठिक छ। सो त्यस्तोलाई हामी के भन्छौँ? हाई सोडियम वाटर। ठिक छ। सो चार तरिकाले डिफाइन गरियो। 0 to 10 लो होइन, low sodium water very good for crops, सिधै इरिगेसन गरिदिने। 10 देखि 18 मिडियम सोडियम वाटर, यसको लागि के हुने? यदि कोर्स मेटेरियल छ, राम्रो पर्मिएबिलिटी भएको भने युज गर्न सकियो। 18 देखि 26 को रेन्जमा हो भने हाई सोडियम वाटर भनिन्छ। हार्मफुल त हार्मफुल हो, तर बाध्यता यदि युज गर्ने हो भने ड्रेनेजको राम्रो फेसिलिटी गर्नु पर्यो। र यदि मोर देन 26 सार भ्यालु आइदियो भने भेरी हाई सोडियम वाटर भनिन्छ र त्यो चाहिँ कुनै पनि कन्डिसनमा इरिगेसन गर्न मिल्दैन। ठिक छ। यहाँबाट पनि सब इन्जिनियरमा क्वेसन सोधेको थियो, SAR value 12, if SAR value is 12 then type of water is। हेर्नु कति सजिलो सोधेको थियो। तपाईँहरूको त यसबाट अहिलेसम्म सोधेको छैन, मस्ट प्रोबेबली सोधिन सक्छ यो होइन। सो बुझ्नुभयो, सजिलो छ, गाह्रो छैन। सो यो हाम्रो इन्ट्रोडक्सनको जेनरल कुरा थियो। मैले सर रिभाइज गरिदिएँ है त, कोही कोही साथी ढिलो आउनु भएको थियो भने मैले यसलाई रिभाइज गरिदिएँ है त छोटोमा। ल, सो इन्ट्रोडक्सनमा हामीले के पढाएको थियौँ सुरुमा? इरिगेसनको डिफिनेसन कसरी दिएको थियौँ? Science of artificial application of water to crop भनेर डिफाइन गरेका थियौँ होइन। राम्रोसँग सुन्नु होला है त। pH value 6 to 8.5 define गरेका थियौँ र यदि सोइलको pH value more than 11 भइदियो भने त्यो प्र्याक्टिकली इन्फर्टाइल भनेर भनेको थियौँ। त्यस पछाडि के भनेको थियौँ हामीले? क्रप जस्तै इरिगेसनले कहिले पनि कुनै पनि किसिमको क्रपको ग्रोइङ पिरियडलाई घटाउँदैन, यति कुरा हामीले डिफाइन गरेका थियौँ होइन। त्यस पछाडि एडभान्टेज, डिसएडभान्टेज, नेसेसिटी पढाएको थियौँ। नेसेसिटीमा के के पढाएको थियौँ? लेस रेनफल भनेर थियो, अनइभेन डिस्ट्रिब्युसन होइन, पेरिनियल क्रप्सको बारेमा पढाएको थियौँ। त्यस पछाडि एडभान्टेजमा यसले क्रपको प्रोडक्सन इन्क्रिज गराउँछ, मिक्स क्रपिङलाई हटाउँछ, नेभिगेसनमा हेल्प गर्छ, फ्लड कन्ट्रोलमा हेल्प गर्छ, यस्तो डिफ्रेन्ट पढाएको थियौँ होइन। त्यस पछाडि डिसएडभान्टेजमा के के गरेका थियौँ हामीले? वाटर पोल्युसन गर्छ होइन, फर्टिलाइजरमा रहेको नाइट्रेटले के गर्छ? ग्राउन्ड वाटरलाई पोल्युट गरिदिन्छ, रिभरको वाटरलाई पोल्युट गरिदिन्छ, त्यसपछि मार्सिल्यान्ड बनाइदिन्छ, वाटर लगिङ भनेर पनि पढाएको थियौँ, डिसएडभान्टेजमा थियो ओभर इरिगेसनले गर्दाखेरि होइन। त्यसरी कोल्ड एन्ड ड्याम्प वेदर थियो, भ्यालुएबल ल्यान्डको लस हुन्थ्यो, त्यो सबै हामी के गरेको थियौँ यसमा पढाएको थियौँ। त्यस पछाडि एरिड सेमी एरिड रिजनको बारेमा के के भनेको थियौँ भन्नु त? एरिड रिजन भनेको यस्तो रिजन जहाँ रेनफलको मात्रा यति कम हुन्छ, यति कम भन्नाले कति कम? लेस देन 25 हुन्छ होइन। त्यो लेस देन 25 भएको हुनाले यदि हामीसँग इरिगेसनको फेसिलिटी छैन भने कुनै पनि किसिमको क्रप ग्रो गर्न सक्दैनौँ। So without irrigation no crops can be grown। अनि सेमी एरिडलाई कसरी डिफाइन गरेको थियो हामीले? सेमी एरिड भनेको कस्तो थियो? 25 देखि 50 cm को रेनफल थियो, बिना इरिगेसन पनि केही मात्रामा लो क्वालिटी क्रप ग्रो गर्न सकिन्छ भने त्यसलाई के भन्थ्यौँ? सेमी एरिड भनेको थियौँ। इक्जाम्पलमा हुम्ला, जुम्ला, मुस्ताङ भनेको थियौँ होइन।
त्यस पछाडि पहिलो इरिगेसन क्यानल भनेको चन्द्र क्यानल थियो, हो नि। 1979 बिएसमा कन्स्ट्रक्सन स्टार्ट भएको थियो। 1979 भनेको 1922 एडी थियो। 1985 बिएसमा कम्प्लिट भएको थियो, जो कि 1928 एडी थियो, होइन? त्यस पछाडि सप्तरी जिल्लाको त्रियुगा रिभरमा उसको हेडवर्क्स थियो, हो। 10,500 उसको कमान्ड एरिया, होइन? त्यसरी बोल्नु त। त्यस पछाडि पहिलो इरिगेसन डेभलपमेन्ट पोलिसी 2049 थियो। त्यस पछाडि करेन्टली 2070 हामी युज गर्छौँ। इरिगेसन डेभलपमेन्टको डेभलपमेन्ट 2044 बिएसमा भयो र एग्रिकल्चर नेपालको 147, 181 और 516 स्क्वायर किलोमिटर मध्ये 41,210 हाम्रो के थियो? 28% एग्रिकल्चर ल्यान्ड थियो। त्यस पछाडि कल्टिभेबल इरिगलको डाटा पनि थियो, हेर्नु होला, होइन? त्यस पछाडि हामीले वाटर क्वालिटीको कुरा गरेका थियौँ। सार भ्यालु निकालेर वाटर क्वालिटी टेस्ट गरेका थियौँ। सार भ्यालुको फर्मुला हामीले डिफाइन गरेका थियौँ, होइन? त्यस पछाडि चार तरिकाले सार भ्यालुलाई डिफाइन गरेका थियौँ। 0 टु 10 भनेको लो सुटेबल, 10 टु 18 भनेको मिडियम, कतिखेर सुटेबल हुन्छ? कोर्स सोइल छ भने। त्यस पछाडि 18 टु 26 हो भने हाई सोडियम वाटर हार्मफुल हो, तर गुड ड्रेनेज भयो भने त्यो पनि युज गर्न सकियो। र मोर देन 26 हो भने भेरी हाई सोडियम वाटर भनेको थियौँ, त्यो भनेको not suitable for irrigation. बुझ्नुभयो? एकदम सजिलो गरी हामी इन्ट्रोडक्सनलाई डिफाइन गऱ्यौँ है त। यति थियो हाम्रो इरिगेसनको डेफिनेसन है त। इन्ट्रोडक्सनमा हामीले यति एमसिक्यूलाई चाहिने गरियो। अब त्यस पछाडि क्लासिफिकेसन र टाइप्स अफ इरिगेसन। त्यस पछाडि हाम्रो के टपिक आयो? कसको आवाज आयो? बन्द गर्नु त। हेलो, त्यसरी बन्द गर्नु होला कि सोद्धाखेरि अन गर्नु कि, आफूले गर्दा साथीहरूलाई पनि डिस्टर्ब भयो नि त। ल, त्यस पछाडि क्लासिफिकेसन र टाइप्स अफ इरिगेसन होइन, मेथड्स अफ इरिगेसन हामी पछि हेर्छौँ, त्यो पनि हामीलाई एमसिक्यू चाहिदिन सक्छ, कस्तो कस्तो हामीलाई सोधिन सक्छ त्यो हामी हेरौँला। टाइप्स अफ इरिगेसनमा पनि एमसिक्यू कस्तो कस्तो सोधिन सक्छ त्यो अहिले हेरौँला है त। सो इरिगेसनलाई चाहिँ नि दुई तरिकाले डिभाइड गरेको छ टाइप्स अफ इरिगेसन। पहिलोलाई हामी भन्छौँ सर्फेस इरिगेसन, अर्कोलाई के भन्छौँ? सब सर्फेस इरिगेसन। हेर्नु, पहिलो भने के हो? सर्फेस इरिगेसन। अर्को भने के हो? Sub surface irrigation. So surface irrigation भनेको के हो? यदि हामीले डाइरेक्टली ग्राउन्ड सर्फेसमा पानी अप्लाई गर्छौँ भने, जस्तै यो मानौ कुनै प्लान्ट क्रप हो, यो के भयो? ग्राउन्ड लेभल हो, होइन? सो यदि डाइरेक्टली हामी ग्राउन्ड सर्फेसमा पानी अप्लाई गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? Surface irrigation. र सब सर्फेस इरिगेसन भने के हो? डाइरेक्टली प्लान्टको रुट जोनमा यदि हामी पानी दिन्छौँ, यो जस्तै रुट जोन हो, होइन, भने प्लान्टको रुट जोनमा हामी अब पाइप नेटवर्क युज गरेर होस् या डिफ्रेन्ट तरिकाले डाइरेक्टली प्लान्टको रुट जोनमा पानी दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? Sub surface irrigation. Surface irrigation अब सोर्स जहाँसुकै होस्, तपाईँले जो जहाँसुकै जमिनको तलको पानीबाट ल्याउनु, जमिनको माथिबाट पानी ल्याउनु, सोर्स जहाँसुकैबाट ल्याउनुहोस्, यदि तपाईँलाई अप्लाई गर्दाखेरि सर्फेसमा अप्लाई गरेको छ भने, त्यसलाई ग्राउन्ड सर्फेसमा अप्लाई गरेको छ भने सर्फेस इरिगेसन, र जमिनको तल अप्लाई गरेको छ रुट जोनमा भने त्यसलाई हामी के भन्छौँ? Sub surface irrigation. अब यो सर्फेस इरिगेसनलाई दुई भागमा बाँडेको छ, एमसिक्यूलाई इम्पोर्टेन्ट। एउटालाई भन्छ हामीले फ्लो इरिगेसन, अर्कोलाई के भन्छौँ? लिफ्ट इरिगेसन। एउटालाई के भनिन्छ? फ्लो इरिगेसन, अर्कोलाई के भनिन्छ? Lift irrigation. अब फ्लो इरिगेसन भने के हो? नाम नै फ्लो इरिगेसन, नामले नै क्लियर गर्छ कि यसमा के हुन्छ? वाटर हाम्रो एक्सन अफ ग्राभिटीले फ्री फ्लो हुन्छ भने त्यसलाई हामी के भन्छौँ? Flow irrigation. जस्तै example flow in canal. Example के भयो हाम्रो? Flow in canal. अब हामीले क्यानल डिजाइन गर्दाखेरि क्यानललाई त हामी पम्पिङ गर्ने गरी डिजाइन गर्दैनौँ नि, त्यसमा त हामी के गर्छौँ? स्लोप मेन्टेन गर्छौँ, होइन र? 1:2000, 3000को जुन स्लोप दिन्छौँ नि, त्यो किन स्लोप दिन्छ? सो that त्यसमा के होस्? ग्राभिटीले गर्दा पानी फ्लो होस्। अब 100 किलोमिटरको हामीले क्यानल डिजाइन गऱ्यौँ, त्यसलाई पम्पिङ गरेर त साध्य हुँदैन नि, धेरै एक्सपेन्सिभ बनाउँछ। सो क्यानल डिजाइन गर्दाखेरि हामी यसरी डिजाइन गर्नुपर्छ कि त्यसमा के होस्? ग्राभिटी फ्लो होस्। त्यस्तो ग्राभिटी फ्लो हुनेलाई हामी के भन्छौँ? Flow irrigation. र अर्को भनेको के हुन्छ? Lift irrigation. Lift irrigation भने के हो? नाम नै लिफ्ट गर्ने हो। सो लोवर एलिभेसनबाट हायर एलिभेसनबाटमा यदि हामीले पम्प गर्छौँ, लिफ्ट गरेर पानी निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ? लिफ्ट इरिगेसन, होइन? र यो लिफ्ट इरिगेसनको इक्जाम्पल भनेको वेल, ट्युबवेल भयो, ह्यान्ड पम्प भयो, होइन? भनेको लोवरबाट हायरमा पम्प गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? लिफ्ट इरिगेसन। ठिक छ। अब यो फ्लो इरिगेसनलाई फेरि पनि दुई भागमा बाँडेको छ। एउटालाई भनिन्छ पेर्नियल इरिगेसन, अर्कोलाई के भनेको छ? फ्लड अर इनन्डेसन इरिगेसन। एउटालाई के भनेको छ? पेर्नियल, अर्कोलाई के भन्छ? Flood or inundation. So पेर्नियलको नामले नै क्लियर गर्छ। पेर्नियल भने के हुन्छ? वर्षभरि हुनेलाई हामी के भन्छौँ? पेर्नियल भन्छौँ, होइन र? सो कन्ट्रोल्ड वेमा वर्षभरि यदि हामीले पानी अप्लाई गर्छौँ भने त्यसलाई के भन्छौँ? Perennial irrigation. Perennial इरिगेसनको अर्को नाम कन्ट्रोल्ड इरिगेसन पनि हो। एमसीक्यूलाई important. Which of the following is other name of perennial irrigation? So perennial इरिगेसनको अर्को नाम के हुन्छ हाम्रो?
कन्ट्रोल इरिगेसन हुन्छ। अर्को फ्लड र इनन्डेसन इरिगेसन, नाम नै फ्लड। सो फ्लड इरिगेसन हुने बित्तिकै के भयो? अनकन्ट्रोल इरिगेसन, होइन? अनकन्ट्रोल इरिगेसन भने के हो? खेत चाहिँ नि हाम्रो जुन छ नि डुबान अवस्थामा देखिन्छ। जस्तै धान खेती गर्दाखेरि के हुन्छ, खेत हाम्रो पुरै डुबेको जस्तो हुन्छ कि हुँदैन? पुरै फ्लड जस्तो अवस्था देखिन्छ नि। सो त्यस्तो किसिमको इरिगेसनलाई हामी के भन्छौँ? Uncontrolled irrigation or flood and inundation irrigation. So एमसिक्यूमा के सोधिन सक्छ? Which of following is other name of perennial irrigation? So perennial इरिगेसनको अर्को नाम के हो? फ्लड इरिगेसन, कन्ट्रोल इरिगेसन। र फ्लड र इनन्डेसन इरिगेसनको अर्को नाम के हो? अनकन्ट्रोल्ड इरिगेसन। ठिक छ। So control irrigation, uncontrolled irrigation. अब यस पछाडि सर्फेस इरिगेसनको क्लासिफिकेसन हाम्रो यस्तो हो। अब के आउँछ हाम्रो sub surface irrigation. So sub surface irrigation भनेको के हो? सिधै रुट जोनमा पानी एप्लाई गर्ने हो। रुट जोनमा हेर्नु पानी एप्लाई गरेछौँ। सो रुट जोनमा पानी एप्लाई गर्ने पनि हामीसँग दुईवटा तरिका छ। रुट जोनमा पानी एप्लाई गर्ने हामीसँग के छ? दुईवटा तरिका छ। एउटा भनेको नेचुरल सब सर्फेस इरिगेसन, हेर्नु नेचुरल सब सर्फेस इरिगेसन, र अर्को भनेको के हो? Artificial sub surface irrigation. अब नेचुरल सब सर्फेस इरिगेसन भने के हो? नेचुरल तरिकाले यदि रुट जोनमा गएर पानी बस्छ भने त्यसलाई हामी नेचुरल सब सर्फेस इरिगेसन भन्छौँ। कसरी? जस्तै मानौँ यो जुन मैले फिगर बनाएको छु नि प्लान्टको, यो फिगरमा हेर्नु त के भइरहेछ? यो फिगरमा के हुन्छ? यो रुट जोन हो, होइन? यो रुट जोनमा हाम्रो अब यो रुट जोन हो, मैले आरजेड लेखेँ रुट जोन। अब मानौँ यहाँ कुनै वाटर बडी छ, क्यानल छ या रिभर छ। सो यो क्यानलबाट जुन सिपेज गरेको पानी आउँछ त्यो पनि कहिलेकाहीँ के हुन्छ? रुट जोनमा गएर बस्दैन। सबै सिपेज गरेको पानी लस हुन्छ भने छैन नि, केही केही पानी त के हुन्छ? रुट जोनमा गएर बस्दिन्छ प्लान्टको। सो यो रुट जोनमा यदि गएर बस्दियो भने यो पानी त प्लान्टले युज गर्न सक्छ नि। सो यो हाम्रो के भयो? नेचुरल सबसर्फेस इरिगेसन। किन? नेचुरल तरिकाले रुट जोनमा आएर बसेको पानी हो। त्यस पछाडि आर्टिफिसियल सबसर्फेस इरिगेसन भने के हो? आर्टिफिसियल सबसर्फेस इरिगेसन भनेको हामीले आर्टिफिसियल तरिकाले यदि रुट जोनमा पानी दिन्छौँ भने आर्टिफिसियल सबसर्फेस इरिगेसन भन्छौँ। जस्तै ड्रिप इरिगेसन, थोपा सिँचाइ भनेर हामी जुन पढ्छौँ नि मेथड्स अफ इरिगेसनमा, त्यो भनेको के हो? आर्टिफिसियल सबसर्फेस इरिगेसन हो। त्यसमा हामी के गर्छौँ? रुट जोनमा के गर्छौँ नि, खेतको रुट जोनमा के गर्छौँ? पुरै पाइप नेटवर्क राखिदिन्छौँ। खेतको रुट जोनमा के गर्छौँ? यो खेतको यो रुट जोन हो भने यसरी पुरै पाइप नेटवर्क, पर्फोरेटेड पाइप के गर्छौँ? राखिदिन्छौँ कि रुट जोनमा। पर्फोरेटेड भनेको पल पल परेको पाइप होइन। र यो पर्फोरेटेड पाइपले के गर्छ? चाहिने पानी थोपा थोपा हुने गरी पानी के हुन्छ? रुट जोनमा दिन्छ। सो यस्तोलाई हामी के भन्छौँ? Artificial subsurface irrigation. सब सर्फेसको मिनिङ सिम्पली के भयो? रुट जोनमा पानी दिनु भनेको सब सर्फेस इरिगेसन हो। नेचुरल तरिकाले कतैबाट सिपेज भएर आइदियो भने त्यसलाई हामी भन्छौँ नेचुरल सब सर्फेस इरिगेसन। र आर्टिफिसियल तरिकाले हामीले यदि पर्फोरेटेड पाइप युज गरेर रुट जोनमा पानी दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? Drip irrigation or artificial subsurface irrigation. So बुझ्नुभयो? सजिलो छ क्लासिफिकेसन। एमसिक्यू के के सोधिन सक्छ यसबाट? Flow irrigation can be done from. So flow irrigation भनेको क्यानल इरिगेसन सिस्टम भयो, action of gravity. Lift irrigation भनेको लोवरबाट हायरमा पम्प गरिन्छ, इक्जाम्पल भनेको वेल ट्युबवेल सम्झिनु होला होइन। पेर्नियल इरिगेसनको अर्को नाम कन्ट्रोल इरिगेसन हो। फ्लड र इनन्डेसन इरिगेसनको अर्को नाम के हो? अनकन्ट्रोल इरिगेसन हो, यति सम्झिनु होला। त्यस पछाडि आर्टिफिसियल सब सर्फेसको इक्जाम्पल भनेको के हो त्यो सोधिन सक्छ। सो आर्टिफिसियल सब सर्फेसको इक्जाम्पल भनेको के हो? ड्रिप इरिगेसन हो। ड्रिप इरिगेसन हामी कसरी गर्छौँ? पर्फोरेटेड पाइप नेटवर्क युज गर्छौँ रुट जोनमा र त्यो हामी के गर्छौँ? पानी एप्लाई गर्छौँ, ड्रिप इरिगेसन भयो। नेचुरल सब सर्फेस इरिगेसन भने के हो? कस्तो? नेचुरल तरिकाले सिपेज भएर, क्यानलबाट सिपेज भएर होस् या एडजोइनिङ एरियामा रहेको वाटर बडीबाट सिपेज भएको पानी जुन कि के भइदिन्छ हाम्रो रुट जोनमा आएर बस्छ भने त्यसले के गराउँछ? नेचुरल सबसर्फेस इरिगेसन गराउँछ। सो बुझ्नुभयो? यसबाट एमसिक्यू के के सोधिन सक्छ? अब यस पछाडि मेथड्स पढौँ। मेथड्स पनि हामीलाई एकदम सोधिन सक्छ। अर्को पेज गएन त के हो यो? कहिले अर्को पेज गइदिने, कहिले अर्को पेज नगइदिने कि। ल, अब methods of irrigation. So methods of irrigation भनेको अब डिफ्रेन्ट किसिम 6-7 किसिमको मेथड छ, त्यसबाट हामीलाई एमसिक्यूलाई चाहिने हामी पढ्छौँ है त। सो मेथड्स अफ इरिगेसनमा पहिलो भनेको वाइल्ड र फ्री फ्लडिङ होइन। वाइल्ड र फ्री फ्लडिङ भनेको कस्तो हो? नाम नै वाइल्ड फ्लडिङ के, नाम नै यसको हेर्नु त वाइल्ड। यो भनेको कस्तो हो? खेतमा चाहिने वाइल्ड तरिकाले फ्रिली यदि हामी पानी फ्लो हुन दिन्छौँ, कुनै पनि पानीमा कन्ट्रोल गरिँदैन भने त्यसलाई हामी के भन्छौँ? वाइल्ड र फ्री फ्लडिङ। जस्तै मानव यो कुनै खेत हो, होइन, यो जेनरली लार्ज स्केल कमर्सियल पर्पजको लागि प्र्याक्टिस, लार्ज स्केल कमर्सियल पर्पजमा जब हामी धान रोप्छौँ नि होइन, लार्ज स्केल कमर्सियल पर्पजमा जब हामीलाई धान रोप्नु छ, जस्तै मानौँ ल्यान्डहरू मिल्या छ भने हामी के गर्नु पर्यो नि, त्यो खेतलाई त्यो आलीले डिभाइड गरिराख्नु परेन कि, किनकि आलीले डिभाइड गर्यो भने ल्यान्डको वेस्ट हुन्छ र एक नासको क्रप लाउनु छ, ल्यान्डहरू मिल्या छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, खेतमा डिभाइड गरिदिनौँ, जस्ट के गर्छौँ, खेतको डिफ्रेन्ट ठाउँमा ओपनिङ बनाइदिन्छौँ यसरी, र यो ओपनिङबाट के हुन्छ, खेतमा अनकन्ट्रोल वेमा पानी बग्न दिने जबसम्म खेत हाम्रो पुरै भरिभराउ हुँदैन। सो यस्तो किसिमको प्र्याक्टिसलाई हामी भन्छौँ वाइल्डर फ्री फ्लडिङ होइन। वाइल्डर फ्री फ्लडिङ भनेको कस्तो भयो त्यसो भए, लार्ज स्केल कमर्सियल पर्पजमा जेनरली धान रोप्नको लागि हामी यो गर्छौँ होइन। र यो मेथडमा के हुन्छ, हाम्रो पुरै फ्लडिङ अवस्था भएको हुनाले, लसहरू धेरै भएको हुनाले यो मेथडको वाटर एप्लिकेसन एफिसियन्सी सबभन्दा लोवेस्ट हुन्छ। कुनै कुनै बुकले लेस देन 30% भनेको छ, तर स्ट्यान्डर्ड बुकहरूले भनेको छैन, त्यही भएर लोवेस्ट मात्रै भएको हुनाले हामीले लोवेस्ट सम्झिनु होला। Which of the following irrigation method has lowest water application efficiency, त्यो भने के हुन्छ, वाइल्डर फ्री फ्लडिङ होइन। अब यो वाइल्डर फ्री फ्लडिङमा वाटर एप्लिकेसन एफिसियन्सीको मिनिङ के भयो, जस्तै यदि यसको वाटर एप्लिकेसन 30% हो, यसको मिनिङ के भयो, हामीले यदि 100 युनिट पानी एप्लाई गर्छौँ भने 30 युनिट पानी मात्रै प्लान्टले युज गर्छ, 70 युनिट पानी के हुन्छ हाम्रो लस हुन्छ। यो मेथडमा एकदम बढी लस हुन्छ, मोर देन 70% लस हुन्छ, त्यही भएर यो मेथडको वाटर एप्लिकेसन एफिसियन्सी के हुन्छ, सबभन्दा लोवेस्ट भयो। अर्को एमसिक्यूलाई सोध्न के सक्छ, suitable on flat rolling land, which irrigation method is suitable on flat rolling land. So हेर्दाखेरि फ्ल्याट हुनु पर्यो होइन, र रोलिङ ल्यान्डको मिनिङ के भयो, तर मिनिमम स्लोप हामीले यति प्रोभाइड गर्नु पर्यो कि सो that पानी के हुनु पर्यो, रोल हुँदै हुँदै मुभ चाहिँ नै हुनु पर्यो। किन? किनकि हेर्नु त लार्ज स्केलमा प्र्याक्टिस गरिन्छ। अब यो ठाउँमा मैले ओपनिङ प्रोभाइड गरेको छु भने त्यो पानी त के हुन्छ, रोल भएर तलसम्म आउनु पर्यो कि परेन? सो त्यसको लागि के हुनु पर्यो, मिनिमम स्लोप चाहिँ नि दिनु पर्यो सो that पानी रोल होस्, तर रिलेटिभली फ्ल्याट चाहिँ नि हुनु पर्यो। किन? किनकि धेरै स्टिप भइदियो भने त के हुनु पर्यो, त्यसलाई हामीले त के गर्नु पर्यो, लेभिज बनाएर सानो सानो बनाउनु पर्छ नि। त्यही भएर हामी के गर्छौँ, suitable which irrigation method is suitable on flat rolling land भनिदियो, or which irrigation method is suitable on rolling land मात्रै भनिदियो भने के हुन्छ, वाइल्डर फ्री फ्लडिङ हुन्छ। सो फ्ल्याट रोलिङ ल्यान्डको मिनिङ के भयो, हेर्दाखेरि फ्ल्याट नै देखिने तर मिनिमम स्लोप मेन्टेन हुन्छ सो that पानी हाम्रो के हुन्छ, रोल हुँदै हुँदै के हुन्छ, मुभ होस्। ठिक छ। सो वाइल्डर फ्री फ्लडिङलाई अब के बुझ्नु होला, लार्ज स्केल कमर्सियल पर्पजको लागि स्पेसली धान जस्तो क्रप प्र्याक्टिस गर्नको लागि हामी यो गर्छौँ। खेतमा के गर्छौँ, अनकन्ट्रोलमा पानी बग्न दिन्छौँ, त्यही भएर यसलाई अनकन्ट्रोल इरिगेसन भनिन्छ। फ्ल्याट रोलिङ ल्यान्ड भनेर सम्झिनु होला। र अर्को यो मेथडको वाटर एप्लिकेसन एफिसियन्सी के हुन्छ, सबभन्दा लोवेस्ट हुन्छ। ठिक छ। त्यस पछाडि दोस्रो इरिगेसन मेथड भनेको के हो, बोर्डर स्ट्रिप फ्लडिङ मेथड। दोस्रो इरिगेसन मेथड भनेको के रहेछ हाम्रो, बोर्डर स्ट्रिप फ्लडिङ मेथड। अब यो बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनेको के हो नि, यो जुन वाइल्डर फ्री फ्लडिङ थियो नि त्यसलाई अब के गर्ने, सानो सानो बनाइदिने। जस्तै यो खेत थियो अब सानो बनाइदिने, यसरी डिभाइड गरिदिने के खेतलाई होइन। जस्तै हेर्नु त यो ठुलो हाम्रो यो वाइल्ड फ्लडिङ ठुलो भयो होइन र, यसलाई हामी के गर्यौँ, यो तल हेर्नु त बोर्डर के गर्यौँ, खेतलाई डिभाइड गरिदियो होइन र। हेर्नु त यो रेड कलरले म गरिरहेको छु, यसलाई के हामीले खेतमा के गरिदियो, डिभाइड गरिदियो। सो वाइल्डर फ्री फ्लडिङ भनेको के हो, खेतलाई चाहिँ के गरेर डिभाइड गरेर के गर्ने, एउटा स्ट्रिप स्ट्रिपमा बनाइदिने, त्यसलाई हामी भन्छौँ border strip flooding method. So अब हाम्रो जेनरल कुरा, हामी आफ्नो गाउँघरमा खेतलाई डिभाइड गर्नको लागि के प्रयोग गर्छौँ, केले गर्छौँ भन्नु त? खेतलाई हामी के डिभाइड गर्छौँ, ठुलो खेतलाई सानो बनाउँदाखेरि केले डिभाइड गर्छौँ भन्नु न भन्नु? आली, आलीले गर्छौँ।
आलीले।
त्यो आलीलाई हामी लेभिज भनिन्छ के, आलीलाई के भनिन्छ, लेभिज भनिन्छ। सो बोर्डर स्ट्रिप फ्लडिङ मेथडमा के गर्ने, यो जुन फ्री फ्लडिङमा ठुलो थियो नि यसलाई के गर्ने, आलीले डिभाइड गरेर सानो सानो बनाइदिने। हेर्नु जस्तै यो एउटा आली भयो, यो एउटा आली भयो, यो एउटा आली भयो होइन र। यहाँ पनि हेर्नु त यो जुन मैले बनाएँ यो आली हो, यो आली हो, यो आली हो। अब यसमा चाहिँ नि यो मेथडमा के गरेछ नि, यो आली जुन छ नि यो आलीलाई भनेको छ बोर्डर, किनकि बोर्डरको काम गर्यो नि त्यसले। आलीलाई के भन्यो, बोर्डर सिम्पली लेभिज, तपाईँ जे भनेर बुझ्नु। र यो बोर्डरको बिचमा जुन ल्यान्ड हुन्छ नि जसमा क्रप लाउँछौँ त्यसलाई के भनिन्छ, स्ट्रिप, स्ट्रिप भनेर भनेको छ। र यही बोर्डर र स्ट्रिपको कम्बिनेसनलाई हामी के भन्छौँ, बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनेर भन्छौँ। ठिक छ। अब यो मेथडमा ल्यान्डलाई डिभाइड गर्दाखेरि हामीले नि के ध्यान दिनुपर्छ, उसको विड्थ 10 देखि 20 मिटरको रेन्जमा राख्नुपर्छ र लेन्थ जुन छ 100 देखि 400 मिटरको रेन्जमा राख्नुपर्छ। सो यो हाम्रो विड्थ भयो 10 देखि 20 मिटर र लेन्थ 100 देखि 400 मिटरको रेन्जमा हुने गरी हामी डिभाइड गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनेर भन्छौँ। यो भनेको वाइल्डर फ्री फ्लडिङ भन्दा सानो स्केलको भयो, ठिक छ। त्यस पछाडि तेस्रो मेथड आउँछ हाम्रो check area flooding method. Check area flooding method भनेको के हुन्छ नि, नेपालको तल्लो भेगमा तराई रिजन भनौँ होइन, तराई रिजनमा प्र्याक्टिस गरिने सबभन्दा बढी प्र्याक्टिस गरिने मेथड भनेको यही हो। हाम्रो गाउँघरतिर जुन हामी खेत प्र्याक्टिस गर्छौँ नि, त्यो भनेको के हुन्छ? चेक एरिया फ्लडिङ मेथड हो होइन। जस्तै हामी के गर्छौँ, अब चेक एरिया फ्लडिङलाई सिम्पली बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ, यो जुन छ नि बोर्डर, यसलाई अझ सानो बनाइदिने यसरी बिच बिचबाट। हाम्रो गाउँघरतिर जुन खेत हुन्छ नि, त्यो हामी के गर्छौँ, यसरी डिभाइड गरेर सानो बनाउँछौँ कि बनाउँदैनौँ होइन। जस्तै यो हाम्रो ठुलो प्लट भयो, यसलाई हामी के गर्छौँ, यसरी यसरी गरिदियो भने बोर्डर भयो। अब यसरी यसरी डिभाइड गरिदियो भने के हुन्छ, चेक एरिया फ्लडिङ मेथड भयो। सो चेक एरिया फ्लडिङ मेथडमा यो जुन सानो सानो चेक हुन्छ नि खेत, यसलाई भन्छौँ चेक, र डिभाइड गर्नको लागि जे हामी बनाउँछौँ त्यसलाई के भन्छौँ, त्यसलाई त लेभिज नै भन्ने हो। सो लेभिजको हेल्पले खेतलाई हामीले सानो सानो प्लटमा बनाइदिन्छौँ। यो एउटा खेत भयो, यो एउटा खेत भयो, यो एउटा खेत भयो। सो यसलाई हामी के भन्छौँ, चेक एरिया भन्छौँ, चेक एरिया फ्लडिङ मेथड भनेर भन्छौँ। नेपालको तल्लो भेगमा तराई रिजनमा धेरै प्र्याक्टिस हुने मेथड भनेको के हो, यो चेक एरिया मेथड हो। र यसको एमसिक्यूमा के हेर्नु, चेक एरिया हामी के गर्छौँ, त्यही लेभिजले गर्दाखेरि लो लेभिजको हेल्पले एरियालाई सानो सानो एरियामा डिभाइड गर्छौँ, त्यसलाई हामी के भन्छौँ, चेक एरिया भनेर भन्छौँ। यो चेक हो, यो एउटा check area, check area, check area, ठिक छ। अब यसमा तपाईँले के सम्झिनु होला नि, चेकलाई डिभाइड गर्दाखेरि सानो बनाउँदाखेरि हामी जेनरली के गर्छौँ, जस्तै बोर्डरमा 10 देखि 20 र 100 देखि 400 को रेन्जमा बनाउँछौँ नि, त्यसै गरी चेकलाई बनाउँदाखेरि जेनरली 0.2 हेक्टर टु 0.8 हेक्टरको रेन्जमा हामीले के गर्नुपर्छ, एरियालाई डिभाइड गर्नुपर्छ। चेक बनाउँदाखेरि हामी के गर्छौँ, 0.2 हेक्टरदेखि 0.8 हेक्टरको रेन्जमा के गर्छौँ, बनाएर हामी एरियालाई डिभाइड गर्छौँ। र एकदम important question, suitable for cereal crops, which irrigation method is suitable, के भइदिन्छ यार, which irrigation method is suitable for cereal crops भनिदियो भने के हुन्छ हाम्रो, check area flooding method. Cereal क्रप्सको meaning भन्न सक्नुहुन्छ कसैले, what do you mean by cereal crops भन्नु त?
आलु रोपे जस्तो।
होइन, सिरियल क्रप्स भनेको अनाज, धान, गहुँ, मकै, त्यस्तोलाई हामी सिरियल क्रप्स भन्छौँ। जस्तै हाम्रो गाउँघरतिर जुन हामी चेक बनाउँछौँ नि तराई रिजन तल्लो भेगतिर, त्यहाँ त के हुन्छ, धान पनि लाइन्छ, गहुँ पनि, मकै सबै लाइन्छ कि लाइँदैन? त्यस्तोलाई हामी के भन्छौँ, सिरियल क्रप्स भनेर भन्छौँ। सो एमसिक्यूमा सोधिसकेको क्वेसन हो यो, which irrigation method is suitable for cereal crops. So cereal क्रप्सको लागि हामी के भन्छौँ, चेक एरिया फ्लडिङ मेथड भनेर भन्छौँ। र अर्को पनि एमसिक्यूलाई यो तलको जुन पोइन्ट छ नि, त्यो पनि एमसिक्यूलाई इम्पोर्टेन्ट हो। जस्तै यदि पर्मिएबल नेचरको सोइल छ, हाई पर्मिएबल नेचरको सोइल भने के हुन्छ, सिपेज धेरै हुने सोइल होइन र। सो यदि सिपेज धेरै हुने सोइल छ, हाई पर्मिएबल नेचरको सोइल छ भने वाइल्डर फ्री फ्लडिङ र बोर्डर स्ट्रिप भन्दा चेक एरिया फ्लडिङ मेथड हामीले सिलेक्ट गर्नुपर्छ। कसैले लजिक भन्न सक्नुहुन्छ किन? यदि पर्मिएबल नेचरको सोइल हो भने बोर्डर र फ्री फ्लडिङ भन्दा चेक एरिया मेथडलाई के हुन्छ, बढी प्रायोरिटी दिन्छ, किन भन्नु त? पर्मिएबल भनेको त कस्तो हो भन्न सक्नुहुन्छ? पहिले पर्मिएबल के हो भन्नु त? What do mean by permeable soil? बोले पनि हुन्छ नि, मेसेज गर्नुभन्दा नि। पानी रिटेन गर्ने होइन, पानी सजिलै छिर्ने, धेरै सिपेज लस हुने होइन र?
पानी छिर्न सक्ने।
पेनिट्रेसन हुने।
धेरै सिपेज हुनेलाई हामी के भन्छौँ, हाई पर्मिएबल सोइल। यदि हाई पर्मिएबल सोइल छ भने free flooding, border strip flooding भन्दा चेक एरिया फ्लडिङ मेथडलाई हामी के गर्छौँ, बढी प्रायोरिटी दिन्छौँ, यो मेथडलाई लिन्छौँ। किन? किनकि चेक एरियाको जुन खेतहरूको साइज हुन्छ नि, त्यो सानो सानो हुन्छ। जस्तै हेर्नु त, यसमा खेतको साइज के छ, सानो सानो छ कि छैन? यो एउटा सानो खेत भयो, ए के भएको यो, ल सो हेर्नु त यसमा के रहेछ, हाम्रो चेकको साइज सानो छ कि छैन? यसमा चेकको साइज हाम्रो सानो छ कि छैन? यहाँ चेकको साइज सानो, जसले गर्दाखेरि पर्मिएबल नेचरको सोइल छ भने यसमा मोर सुटेबल किन भयो? किनकि यदि बोर्डर स्ट्रिप फ्लडिङ हामी लिन्छौँ, वाइल्डर फ्री फ्लडिङ लिन्छौँ, वाइल्डर फ्री फ्लडिङमा त के हुन्छ, हाम्रो ल्यान्ड एकदम ठुलो छ कि छैन? अब ल्यान्ड एकदम ठुलो छ, यहाँ मैले ओपनिङ प्रोभाइड गरेँ, यहाँ ओपनिङ प्रोभाइड गरेँ, अब यो ठाउँमा मैले पानी दिन्छु, त्यो पानी त लास्टसम्म आइपुग्दा के हुन्छ, यो ठाउँमा सुकिसकेको हुन्छ कि हुँदैन? किनकि ठुलो ल्यान्ड छ। बोर्डर स्ट्रिपमा पनि हेर्नु त 100 देखि 400 मिटर छ, यदि हाई पर्मिएबल नेचरको सोइल छ भने सुक्ने चान्स बढी हुन्छ। तर चेक एरिया त के हुन्छ, सानो छ कि छैन? त्यही भएर यदि पर्मिएबल नेचरको सोइल हो भने यो आली जुन छ नि, आलीले पानीलाई कन्ट्रोल गर्छ र जसले गर्दाखेरि पानीलाई के गराउँछ, होल्ड गराएर राख्छ, त्यहाँ रिटेन गरेर राख्न खोज्छ। त्यही भएर यदि पर्मिएबल नेचरको सोइल हो भने बोर्डर स्ट्रिप र फ्री फ्लडिङ भन्दा हामी के गर्छौँ? चेक एरिया फ्लडिङ मेथडलाई के गर्छौँ? बढी प्रायोरिटी दिन्छौँ। अब यहाँ एउटा अर्को पनि झुकाइदिने क्वेसन छ। क्वेसनले के भनिदिन्छ हामीलाई? Which irrigation method is suitable for permeable soil मात्रै भनिदियो, अरू के पनि भनेन। सो पर्मिएबल सोइल मात्रै भनिदियो, अगाडि पछाडि के पनि भनेन भने त्यसको एन्सर हुन्छ स्प्रिङ्कलर। सुन्नु होला है त, त्यसको एन्सर के हुन्छ? स्प्रिङ्कलर। मैले स्प्रिङ्कलर भन्दाखेरि भन्छु, which irrigation method is suitable for permeable soil, sandy soil भनिदिन्छ, high infiltration rate soil, light soil, त्योहरू जेसुकै भने पनि त्यसको एन्सर के हुन्छ? स्प्रिङ्कलर। तर चेक एरियाको लागि यदि सोध्न खोज्यो भने के सोध्छ? चेक एरिया त हेर्नु त, चेक एरिया भनेको त के हुन्छ? फ्लडिङ मेथड मध्ये हो कि होइन? चेक एरियामा हेर्नु, यो पनि फ्लडिङ छ, फ्लडिङ मेथड हो कि होइन? सो क्वेसनले के भनिदिन्छ? Among flooding method which irrigation method is suitable in permeable soil. So among flooding method भनिदियो भने चेक एरिया, अथवा अर्को तरिकाले भनिदिन सक्छ, if stream discharge is large अथवा if water availability is more, पानी धेरै छ, पानी प्रशस्तै छ भने त्यस्तो अवस्थामा पर्मिएबल सोइलको लागि हामी के गर्छौँ? Check area flooding method prefer गर्छौँ। तर क्वेसनले अगाडि पछाडि के पनि भनेन, जेनरल मात्रै क्वेसन सोधियो, which irrigation method is suitable for permeable soil, sandy soil भनिदियो भने त्यस्तो अवस्थामा हाम्रो एन्सर के हुन्छ? स्प्रिङ्कलर इरिगेसन मेथड के हुन्छ हाम्रो सुटेबल हुन्छ। ठिक छ, यो हामी एमसिक्यू गर्दाखेरि प्र्याक्टिस गरौँला, झन् कन्सेप्ट क्लियर हुन्छ। अब आयो बेसिन फ्लडिङ मेथड, चौथो बेसिन फ्लडिङ मेथड भने के हुन्छ नि, एमसिक्यूलाई यो पनि सोधेको क्वेसन हो। Which irrigation method is suitable for orchard farming or gardening? Orchard farming or gardening भनेर भन्दो रहेछ यसलाई, हेर्नु, अर्चर्ड फार्मिङ अर गार्डनिङ, बगैँचा। सो बगैँचाको लागि यदि हामीलाई इरिगेसन युज गर्नु छ भने त्यस्तो बेला हामी जुन गर्छौँ नि त्यसलाई हामी के भन्छौँ? बेसिन फ्लडिङ मेथड, होइन? अब बगैँचामा हामी कसरी प्र्याक्टिस गर्छौँ? बगैँचामा त धान गहुँ जस्तो टाँसेर क्रप बस्या हुँदैन नि। बगैँचामा त के हुन्छ? एउटा रुख यहाँ हुन्छ, एउटा रुख यहाँ हुन्छ, एउटा रुख यहाँ हुन्छ, छरेर बसेको हुन्छ नि। सो जसले गर्दाखेरि धान र गहुँ जस्तो यिनीहरू टाँसेर नबसेको हुनाले यस्तो अवस्थामा हामी के गर्छौँ? पुरै बगैँचालाई डुबाइराख्नु परेन कि हामीले के गर्नु पर्यो? पुरै बगैँचालाई डुबाइराख्नु परेन। जस्तै यो रुखलाई चाहिने पानी यहाँ बेसिन बनाइदिन्छौँ, यहाँ दिन्छौँ। यो रुखलाई चाहिने पानी यहाँ बेसिन, डिफ्रेन्ट सेपको बेसिन, सर्कुलर बनाइदिन्छौँ, स्क्वायर बनाइदिन्छौँ, रेक्टेङ्गुलर बनाइदिन्छौँ र त्यो बेसिनमा त्यो क्रपलाई चाहिने पानी दिन्छौँ भने यस्तोलाई हामी के भन्छौँ? बेसिन फ्लडिङ मेथड। ठिक छ। सो एमसिक्यूमा के सोधेको थियो बेसिन फ्लडिङ मेथडबाट? एकदम सजिलो, which irrigation method is suitable for orchard farming? Orchard farming भनेको गार्डनिङ हो। सो अर्चर्ड फार्मिङ र गार्डनिङको लागि बेसिन फ्लडिङ मेथड के हुन्छ हाम्रो मोस्ट सुटेबल। जस्तै यो फिगरमा हेर्नु त, अब यो कुनै बगैँचा होला, अब यो रुखलाई चाहिने पानी त के हुन्छ? यहाँ यसरी बेसिन बनाइदियो सर्कुलर र यो बेसिनमा मात्रै पानी दियो कि, अनि यता चारोतिर हेर्नु त पुरै सुकेको छ कि छैन? पुरै डुबाइराख्नु पर्दैन नि। त्यही भएर यो मेथडले के गर्छ? वाटरलाई के गर्छ? एकदम इकोनोमाइज गर्छ। यो मेथडले के गर्छ? वाटरलाई एकदम इकोनोमाइज गर्छ। ठिक छ। त्यस पछाडि अर्को इरिगेसन मेथड आउँछ, त्यो भनेको हाम्रो फरो इरिगेसन मेथड। अब फरो भन्ने बित्तिकै आलु खेती सम्झिने हो कि, फरो इरिगेसन भन्ने बित्तिकै के सम्झिनुपर्छ? आलु खेती। आलु खेती भनेको कस्तो हो? रोमा हुने क्रप हो कि होइन? एक लाइनमा हुने। हेर्नु त, यो आलुकै फिगर हो, यो एक लाइनमा भइरहेछ कि छैन रोमा? सो यस्तो क्रपलाई हामी के भन्छौँ? रो क्रप, होइन? रो क्रपको अरू पनि इक्जाम्पल छ, जस्तै सुगर केन भयो, ऱ्याडिस भयो, ओनियन भयो, योहरू के हुन्छ हाम्रो रोमा हुन्छ, होइन? So which irrigation method is suitable for row crops भन्ने बित्तिकै कुन हुन्छ हाम्रो? Furrow irrigation method suitable for row crops like potatoes, onion, sugar cane, होइन, ऱ्याडिस, यो सबै के हाम्रो रो क्रप भयो। अब यो गर्दाखेरि हाम्रो हेर्नु त फिल्ड हाम्रो कस्तो हुन्छ? यसको मैले सेक्सन यहाँ तल बनाएँ, हेर्नु यस्तो हुन्छ। यो खाल्डो पोर्सन हो होइन र, जहाँ पानी जम्या छ। सो यो खाल्डो पोर्सन जसमा पानी जम्या हुन्छ नि त्यसलाई हामी भन्छौँ furrow or ditches. So furrow or डिचेसमा के हुन्छ हाम्रो? पानी जम्या हुन्छ। र रेज पोर्सन जसमा हामी आलु लाउँछौँ, क्रप लाउँछौँ नि, जस्तै यो रेज पोर्सन भयो आलुलाई, यो क्रपलाई, यो यसलाई हामी भन्छौँ रिज। यसलाई के भन्छौँ? रिज। र यही फरो र रिजको कम्बिनेसन हुनेलाई हामी के भन्छौँ? फरो इरिगेसन। हेर्नु यो फिगर यस्तो हो नि, ठ्याक्कै त्यही फिगरलाई यहाँ हातले बनाउनु खोजेँ है त। ठिक छ। सो रेज पोर्सन जसलाई हामी रिज भन्छौँ त्यसमा क्रप लाइन्छ र फरो डिचेज जुन खाल्टो भाग हो जसमा पानी मुभ हुन्छ त्यसलाई हामी के भन्छौँ? फरवर्ड डिचेज। ठिक छ। So furrow ditches carry water and crops are planted on ditch. अब यसमा पनि हामीले के ध्यान दिनुपर्छ, एमसिक्यूमा सोधिन सक्छ, जुन फरोको डेप्थ छ नि त्यो 8 सेन्टिमिटरदेखि 30 सेन्टिमिटर हुन्छ यो फरोको डेप्थ जहाँ पानी जम्छ, र यो लगभग 400 मिटर लङसम्म भइदिन सक्छ। हेर्नु त, आलु खेती कति लामो छ कि छैन, एकदम 400 मिटर लङसम्म भइदिन सक्छ, पुरै लामो छ हो। र अर्को एमसिक्यूको लागि इम्पोर्टेन्ट, यो गुगलमा गऱ्यो भने मिस्टेक यसको डाटा छ है त। जस्तै पुरै एरिया यसमा भिजेको हुँदैन। जस्तै हेर्नु त, यसमा हाम्रो के भइरहेछ, भिजेको लेन्थ भनेको, भिजेको एरिया भनेको कुन हो? यो फरोवाला एरिया मात्रै भिजेको हो कि होइन, जहाँ पानी जम्या छ। सो वेटेड एरिया जुन छ नि त्यो 20%देखि 50% हुन्छ। सो पर्सेन्टेजमा ठिक छ, तर यसलाई रेसियो बनाउँदाखेरि कस्तो हुन्छ, 20% भनेको 1/5 टु 1/2 भनेर पनि हामीले सोधिन सक्छ नि, होइन? सो आइदर 20% टु 50% or 1/5 to 1/2, दुइटै सोधिन सक्छ। गुगलमा कहाँ मैले देखाएको थिएँ त्यो यो रेसियो पर्सेन्टेजमा चाहिँ ठिक लेखाएको छ, रेसियो बनाउँदाखेरि मिस्टेक। I think D Prasad सरकै किताबमा मैले यो भेटेको छु कि यस्तो मिस्टेक थियो, त्यो इरर भएको हो त्यो पर्सेन्टेजले चाहिँ नि रेसियोमा बनाउँदाखेरि, ठिक छ। फरो इरिगेसन मेथडमा के सम्झिनु होला, रो क्रप्स हो, जस्तै आलु, सुगर केन, होइन? त्यस पछाडि खाल्डो भाग जसमा पानी मुभ हुन्छ त्यसलाई भन्छौँ हामीले फरवर्ड डिचेज। रेज पोर्सन जसमा आलु लाउँछौँ त्यसलाई भन्छौँ रिज। त्यस पछाडि फरो जुन खाल्डो पोर्सन त्यो 8 सेन्टिमिटरदेखि 30 सेन्टिमिटर हुन सक्छ र लङ चाहिँ नै लगभग 400 मिटर लङ भइदिन सक्छ। वेटेड एरिया 20%देखि 50% हुन्छ। 20%देखि 50%लाई हामी 1/5 टु 1/2 भनेर पनि भन्छौँ। त्यस पछाडि अर्को हुन्छ drip or trickle irrigation method. थोपा सिँचाइ जुन अघि भनियो नि, आर्टिफिसियल सबसर्फेस इरिगेसन भनेर भनिएको छ नि, drip or trickle irrigation method. त्यो भनेको कस्तो हो? यो कुनै प्लान्ट हो, यो उसको रुट जोन हो भने सिधै रुट जोनमा यदि हामीले पर्फोरेटेड पाइप नेटवर्क युज गर्छौँ र यो पर्फोरेटेड पाइप नेटवर्कले थोपा थोपा पानी रुट जोनमा दिन्छ भने त्यसलाई हामी के भन्छौँ? Drip or trickle irrigation method. Simply नेपालीमा प्रयोग हुने भाषा भनेको थोपा सिँचाइ भनेर भनिन्छ यसलाई, होइन? हेर्नु त कसरी डिफाइन गरेको छ, water is slowly and directly applied to the root zone of plant. प्लान्टको root जोनमा सिधै स्लोली एन्ड डाइरेक्टली अप्लाई गरिन्छ। नोजल्स, नोजल्स भने के हो? पर्फोरेटेड पाइपको यो जुन ओपनिङहरू छ नि, ओपनिङ, यो पर्फोरेटेड पाइपको ओपनिङलाई के भनेको छ? नोजल भनेको छ, होइन? र यो नोजलले चाहिँ नि पानी कुन रेटमा दिन्छ? 2 litre per hour to 10 litre per आवरको दरले यसले के गर्छ? पानी दिन्छ आवश्यकता अनुसार, क्रपको रिक्वायरमेन्ट अनुसार, ठिक छ। र वाटर एप्लिकेसन इफिसियन्सी हामीले सुरुमा एउटा मेथडमा भनेको थियो होइन र, वाइल्ड र फ्री फ्लडिङको लागि सबभन्दा लोएस्ट थियो। अब बिचहरूको मेथडको लागि त्यसरी स्पेसिफिक डिफाइन गरेको छैन। त्यस पछाडि सिधै के गरेको छ? ड्रिप अर ट्रिकल इरिगेसन मेथडको के भएको छ? वाटर एप्लिकेसन इफिसियन्सी सबभन्दा हाइएस्ट पाएको छ, कति? मोर देन 90%। यो तपाईँले याद गर्नुपर्छ। Which irrigation method has highest water application efficiency? Drip हो। अथवा ड्रिप इरिगेसन मेथडमा वाटर एप्लिकेसन इफिसियन्सी कति हुन्छ? मोर देन 90% हो, सम्झिनुपर्छ। अर्को suitable for any type of land topography. जस्तो सुकै ल्यान्ड टोपोग्राफीको लागि यो सुटेबल मानिन्छ। किन? किनकि हेर्नु त, पानी त हामीले सिधै जमिनको तल दिने हो नि। सो माथिको ल्यान्ड जस्तो सुकै होस्, खाल्डा खुल्ली होस्, बराबर होस् नहोस्, त्यसलाई हामीलाई के हुन्छ? एफेक्ट गर्दैन। यो भयो। अर्को suitable in water scarce area, एमसिक्यूमा सोधिन सक्छ, which irrigation method is suitable in water scarce area? Water scarce भनेको के हो? पानी कमी, स्कार्सिटीबाट स्कार्स भनेको हो नि। सो पानी कमी भएको ठाउँको लागि कुन इरिगेसन मेथड सुटेबल हुन्छ हाम्रो? Drip or trickle irrigation method. अब यो भनेको एक्सपेन्सिभ भएको हुनाले जेनरली फ्रुट्स, भेजिटेबल्स होइन, जहाँबाट धेरै आय स्रोत कमाउन सकिन्छ, त्यस्तो ठाउँको लागि हामी के गर्छौँ? Drip or trickle irrigation method के हुन्छ? प्र्याक्टिस गरिन्छ, बुझ्नुभयो? सो ड्रिप अर ट्रिकल भनेको के हुन्छ? थोपा सिँचाइ भनेर सम्झिनु कि वाटर चाहिँ स्लोली रिक्वायर्ड एमाउन्टमा सिधै रुट जोनमा पानी दिन्छौँ, थोपा थोपा दिन्छौँ भने त्यसलाई ड्रिप अर ट्रिकल भन्ने हो, होइन? 2देखि 10 लिटर परको दरले दिन्छौँ। यसको water application efficiency more than 90% हुन्छ। त्यस पछाडि वाटर स्कार्स एरियाको लागि सम्झिनु होला। सो यति सम्झेपछि यो हुन्छ। अब लास्टको sprinkler irrigation method. Sprinkler irrigation त हामीले जताततै हेर्छौँ होइन र? इरिगेसन नभए नि स्प्रिङ्कलर सिस्टम त हेर्छौँ। स्प्रिङ्कलर सिस्टम भने कस्तो हो? स्प्रिङ्कलर भने के हो? जुन जेनरली यो एट्र्याक्सन पर्पजको लागि मलहरूमा बनाएको हुन्छ नि, वाटरफल जस्तो, वाटर पार्क जस्तो होइन, पानी फुवारा जस्तो फाल्छ नि, त्यसैलाई हामी के भन्छौँ? स्प्रिङ्कलर एरेन्जमेन्ट भनेर भन्छौँ। अब त्यो चाहिँ के भएको छ? इरिगेसनमा पनि प्र्याक्टिस छ। कसरी प्र्याक्टिस छ? जस्तो यो खेत हो भने के गर्ने हो? स्प्रिङ्कलिङ एरेन्जमेन्ट युज गरिदिने यहाँ यसरी, र स्प्रिङ्कलिङ एरेन्जमेन्टको टाउकोमा के लगाइदिने नि? रोटेटिङ एलिमेन्ट लगाइदिने। र त्यो रोटेटिङ एलिमेन्ट के हुन्छ? घुम्छ र पानीलाई के गर्छ? नेचुरल रेन जस्तै के हुन्छ हाम्रो, के गर्छ? क्रपलाई छर्छ भने त्यसलाई हामी के भन्छौँ? Sprinkler irrigation system. जस्तै धेरै ठाउँमा हेर्न सकिन्छ होइन र? वाटरफल जस्तो हुन्छ नि, वाटरफलले के गर्छ? यहाँबाट पानी निकाल्छ र यहाँबाट के हुन्छ, पानी यसरी छर्छ, रेन जस्तै छर्छ होइन र? त्यसलाई हामी के भन्छौँ? स्प्रिङ्कलिङ एरेन्जमेन्ट। र त्यही यदि खेतमा युज गरिदिन्छौँ क्रपको लागि भने के गर्छौँ त्यसलाई के भन्छ हामीले? Sprinkler irrigation system. So sprinkler irrigation सिस्टमले के गर्छ? रेन जस्तै क्रपमा पानी के गर्छ? स्प्रे गर्छ। रेन जस्तै के गर्छ? क्रपमा पानी स्प्रे गर्छ। अब यो पनि के हुन्छ? जस्तो सुकै ल्यान्ड टोपोग्राफीको लागि सुटेबल हुन्छ होइन? किन? किनकि यसमा त रेन जस्तो पानी दिने हो नि। अब रेन जस्तो पानी दिएको हुनाले यसमा पनि ल्यान्ड टोपोग्राफीको लिमिटेसन छैन। Suitable in water scarce area, यो पनि वाटर स्कार्स एरियाको लागि, कमी ठाउँको लागि सुटेबल हुन्छ। तर यसमा के हुन्छ? एउटा प्रेसर भन्ने टर्म चाहिँ थपिन्छ। किन? किनकि यसले हेर्नु त, रेन जस्तै पानी दिन्छ भने प्रेसरका साथ पानी दिन्छ कि दिँदैन? ड्रिप इरिगेसनमा त के हुन्छ? प्रेसर नै हुँदैन, थोपा थोपा दिन्छ। यसले त के हुन्छ? रेन जस्तै यसरी आएर पुरै पानी दिन्छ क्रपलाई, जसले गर्दाखेरि क्रपलाई के हुन्छ? प्रेसरका साथ के हुन्छ? पानी दिन्छ। अब यो जुन स्प्रिङ्कलर इरिगेसन सिस्टम छ नि, नेपालमा दुई तरिकाको प्र्याक्टिसमा छ। नेपालमा हामी के गर्छौँ? दुई तरिकाको प्र्याक्टिस छ। पहिलो तरिका भनेको के हो? जस्तै हिली एरियाजमा के गरिन्छ नि, मान्छेहरूले के प्र्याक्टिस गर्नुहुन्छ नि, पाइपलाई के गर्नुहुन्छ? मूलमै सिधै जोडिदिने हो। वाटरको जुन मूल हुन्छ नि, पानीको मूल, त्यो पानीको मूलमै के गर्ने? पाइपलाई जोडिदिने हो। र त्यो पाइपको पानी के गर्ने? खेतमा ल्याउने हो। र खेतमा ल्याएर के गर्ने? खेतमा चाहिँ फिरफिरी राखेको हुन्छ, फिरफिरी भन्ने गरिन्छ क्या त्यहाँ पहाडतिर, फिरफिरी भनिन्छ होइन रोटेटिङ एलिमेन्टलाई। र त्यो फिरफिरीमा पानी पठाउँछौँ, त्यो फिरफिरीले के गर्छ? चारैतिर रेन जस्तै पानी छर्छ। त्यो हिली एरियाजको प्र्याक्टिस भयो। अब नर्मल एरियाजमा जहाँ हाम्रो मूल छैन, मूल हुँदैन, त्यो ठाउँमा त के गर्नु पर्यो? रोटेटिङ एलिमेन्टमा अब पानी कहाँबाट ल्याउनु पर्यो? यो घुम्ने एलिमेन्ट जुन छ नि, जसले पानी छर्छ, पानी कहाँबाट ल्याउने? त्यस्तो ठाउँको लागि हामी के गर्छौँ नि, त्यही ठाउँबाट ड्रिलिङ गरेर पानी निकाल्छौँ। जस्तै यहाँ हामी अब पार्कहरूमा हेर्छौँ या एयरपोर्टमा पनि हेर्न सक्नुहुन्छ, मलहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँ त पानी कहाँबाट ल्याउँछ? त्यो ड्रिलिङ गरेरै पानी ल्याएको हुन्छ त्यो ठाउँमा होइन। सो ड्रिलिङ गरेर के हुन्छ? पानी ल्याएको हुन्छ। अब ड्रिलिङ गरेर पानी ल्याउँदाखेरि के हुनु पर्यो? अब ड्रिलिङ गरेर यदि पानी ल्याउने हो भने त के हुनु पर्यो? यस्तो एरिया हामीले चुज गर्नु पर्यो नि जहाँको वाटर टेबल माथि होस् होइन। किनकि वाटर टेबल यदि धेरै तल छ भने त हामीले के गर्नु पर्यो? धेरै खन्नुपर्छ कि पर्दैन? धेरै खन्नु पर्यो, खर्च धेरै आउँछ। प्लस वाटर टेबल धेरै तल छ भने सुक्ने चान्स पनि हाम्रो के हुन्छ? हाई हुन्छ। त्यही भएर स्प्रिङ्कलर एरेन्जमेन्टमा यदि हामीले ड्रिलिङ गरेर पानी निकाल्ने हो भने त्यो ठाउँको लागि हामी यस्तो ठाउँ चुज गर्नुपर्छ जहाँ के हुन्छ? वाटर टेबल के हुन्छ? हाई हुनु पर्यो। र अर्को पनि के सम्झिनु पर्यो यसमा नि, स्यान्डी सोइलको लागि मैले भनेको थिएँ नि, चेक एरिया फ्लडिङ मेथड र स्प्रिङ्कलरमा डिफरेन्स भनेको थिएँ नि। Which irrigation method is suitable for high permeable soil or sandy soil भनिदियो भने कुन हुन्छ? जेनरलमा भन्यो भने स्प्रिङ्कलर। सो स्प्रिङ्कलर स्यान्डी सोइलको लागि किन मानिन्छ भनेदेखि अब बुझ्नु होला राम्रोसँग, हेर्नु। जस्तै मानौँ ड्रिलिङ गरेर हामीले पानी निकालेको छ भने त्यो पानीले के हुन्छ? यसरी छर्यो। अब छरे पछाडि यो ग्राउन्डमा आयो, ग्राउन्डमा आयो भने त सबै प्लान्टले युज गर्दैन नि, केही केही प्लान्टले युज गर्छ, बाँकी रहेको पानी त के हुनु पर्यो? फिल्डमा रहन्छ। अब यदि स्यान्डी नेचरको सोइल हो भने के फाइदा भइदियो नि, फिल्डमा आएको पानी सजिलै के हुन्छ? छिटो छिटो तल जान्छ। तल गए पछाडि के हुन्छ? यही पानी फेरि के हुन्छ? हाम्रो साइक्लिक प्रोसेस भएर के हुन्छ? आउँछ कि। तर यदि क्ले नेचरको सोइल हो भने के हुन्छ? ग्राउन्डमा हामी पानी एप्लाई गरे पछाडि त्यो पानी त के हुन्छ? यहाँ जम्न थाल्छ, तल आउने रेट एकदम स्लो हुन्छ। सो तल आउने रेट स्लो हुन्छ र यो ड्रिलिङ गरेको पानीले के गर्छ? यसले बाहिर निकाल्ने प्रोसेस फास्ट हुन्छ। सो बाहिर निस्किरहेको छ छिटो छिटो र तल आउने प्रोसेस स्लो भयो भने के हुन्छ नि, यो सुक्ने चान्स भइदिन्छ कि, वाटर टेबल हाम्रो तल जाने चान्स भइदिन्छ। त्यही भएर पनि हामी के गर्छौँ, स्यान्डी एरियाको लागि स्प्रिङ्कलर इरिगेसनमा सकेसम्म हामी स्यान्डी फिल्डलाई के गर्छौँ? प्रिफर गर्छौँ। सो अब यहाँ तल पढ्नु के भन्छ, suitable where water table is high, water table high भएको ठाउँको लागि लिनु पर्यो। त्यस पछाडि लाइट सोइल, लाइट सोइल भनेको स्यान्डी सोइल हो जसको हाई इन्फिल्ट्रेसन रेट हो, त्यो हामीले गर्नुपर्छ, प्रिफर गर्नुपर्छ। अब यसको सम्झिनु होला, वाटर एप्लिकेसन इफिसियन्सी ड्रिपको 90% थियो, यसको चाहिँ कति हुन्छ? 80 to 85% हुन्छ। ड्रिप जतिको हुँदैन। किन? किनकि यसमा त अलिअलि लस भइहाल्छ होइन र, अलिअलि इभापोरेसन लस भइदिन्छ, विन्डहरूले बगाएर पानी यताउति छरिदिन्छ होइन, त्यो विन्डले पनि अलिअलि लस गराइदिन्छ। सो अलिकति यसमा के हुन्छ, ड्रिप इरिगेसनभन्दा बढी लस भएको हुनाले यसको water application efficiency 80 to 85% हुन्छ र ड्रिप इरिगेसन कति हुन्छ? मोर देन 90% हुन्छ। जस्तै हेर्नु त, स्ट्रङ विन्डले के गर्छ? स्प्रिङ प्याटर्नलाई डिस्टर्ब गर्छ। त्यस पछाडि यो हामी फ्रुट्स, भेजिटेबल, टी, कफीमा जेनरली के गर्छौँ, यसलाई हामी प्र्याक्टिस गर्छौँ। सो बुझ्नुभयो? एकदम सजिलो छ, गाह्रो छैन। एकपल्ट तपाईँले हेरेपछि ठ्याक्कै बुझ्नुहुन्छ कि यो। अब एमसिक्यू गरौँ यतिसम्मको, त्यस पछाडि हामी आफ्नो मेन टपिकमा छिरौँला। के भन्नुहुन्छ? किनकि हेर्नु तपाईँहरूको सिलेबसमा त ठ्याक्कै यहाँबाट सुरु भएको छ नि। अब यहाँ हाम्रो मेन टपिक भयो, तर यतिसम्मको एमसिक्यू गरिहालौँ है त, कि पढेर एमसिक्यू गर्ने, के भन्नुहुन्छ? अलिअलि एमसिक्यू पनि गर्दै जानुपर्छ कि।
जति कन्सेप्ट हुन त खासमा बेसी कन्सेप्ट चाहिने हो, तर एमसिक्यू पनि प्र्याक्टिस गर्नुपर्छ क्या हामीले। एमसिक्यू पनि एकदम धेरै राखे। हेर्नु, हामीलाई जुन 2 मार्क्सको क्वेसन सोधिन सक्छ नि, 2 मार्क्सको क्वेसन तपाईँहरूको 2 मार्क्सको क्वेसन मोस्ट प्रोबेबली सोध्ने भनेको धेरै चान्स भनेको कुनबाट हो नि, 7.1 र 7.2बाट। एकदम सोध्न मिल्यो भनेको 7.1 7.2बाट हो कि 2 मार्क्सको लागि। सो 7.1 र 7.2मै हाम्रो के हुन्छ, धेरै टाइम लाग्छ। यो हामी बिस्तारै पढ्छौँ, धेरै क्वेसन नै। LICCQQ के भन्न खोज्नु भयो मनोज रोहिता? LICCQQ भने के हो मैले बुझेन है त। ल सो हामीले धेरै क्वेसन प्र्याक्टिस गर्छौँ है त। यो च्याप्टर 1 र 7.1 र 7.2 छ नि, त्यसबाटै एकदम बढी सोध्ने सम्भावना छ। सो 7.1मै पनि हामीले तपाईँहरूलाई चाहिने भन्दा धेरै क्वेसन प्र्याक्टिस गराउँछु। हेर्नु, 7.1 को लागि मात्रै मैले 80 भन्दा बढी क्वेसन बनाएको छु है त तपाईँहरूको लागि। हेर्नु त, 83वटा बनाएको छु 7.1 को लागि मात्रै है त, किनकि यसमा हामी 1 मार्क्स 2 मार्क्सको लागि एकदम बढी प्रायोरिटी दिन्छौँ। यो इरिगेसन भनेको नि तपाईँहरूको लागि ललिपप जस्तै हो कि, पास हुनलाई एकदम सजिलो बनाएको। अब यो बनाउँदाखेरि मैले थाहा छ के गरेको छु, अब त्यही तपाईँहरूको पढाउँदाखेरि हुन्छ नि, सर यो क्वेसन सोधेको थियो, यो क्वेसन सोधेको थियो भन्नेहरूबाट पुरानो क्वेसन पनि राखेर बनाएको छु क्या मैले। अगाडि मैले आफ्नो क्वेसन कलेक्सन गरेको छु र पछाडि के गरेको छु, तपाईँहरूको साथीले भनेअनुसार पुरानो पुरानो क्वेसन पनि मैले के गरेको छु, कलेक्सन गरेर राखेको छु। सो राम्रोसँग यदि हामी क्लासमा डिस्कस गर्छौँ भने तपाईँको बिग्रिँदैन कि होइन, एकदम मजाले गर्नु होला, आत्तिनु पर्दैन। इरिगेसनमा राम्रो मार्क्स आउँछ, पास हुनलाई एकदम सजिलो विषय हो। ल सुरु गरौँ त्यसो भए। पहिलो क्वेसनले के भन्छ, ब्लू कलरले गर्छु है त, यो ब्लू कलर नै डिफल्ट दियो पिडिएफमा, कलर चेन्ज गरौँ क्या हो, रेड पनि छ यहाँ, यसलाई अलिकति थिकनेस इन्क्रिज गरिदिउँ है त। ल ठिक छ, अब ठिक हो। ल सो क्वेसन नम्बर 1 तपाईँहरू बोल्दै गर्नु होला है त। Irrigation can be defined as the science of, पहिलो क्वेसनले के भन्छ, Irrigation can be defined as the science of, option एमा के भन्छ, artificial application of water, artificial application of water to crops, Seema conservation of rain water for future. यो पहिले आएको क्वेसनहरू साथीहरूले पढ्नुभयो होला, ठिक छ, तर पहिलेभन्दा अहिले धेरै क्वेसन मैले थपिसकेको छु, धेरै नयाँ बनाइसकेको छु। तपाईँहरूको यो च्याटलाई मैले साइडमा खोलेँ है त, तपाईँहरूको च्याट मैले साइडमा खोलेँ है त, यहाँ छ। ल सो के भन्छ, धेरैजनाले बी भन्नुभयो, यसको करेक्ट एन्सर बी हुन्छ। किन? अप्सन एमा भन्छ आर्टिफिसियल एप्लिकेसन अफ वाटर त हो, मैले आर्टिफिसियली क्रपमा लाउँछु त्यसलाई पो इरिगेसन भन्ने हो नि। मैले मनपरी जहाँ मलाई त्यही पानी फालिदियो भने आर्टिफिसियल त्यो त इरिगेसन होइन नि। सो अप्सन ए मिलेन। अप्सन ए केही हदसम्म मिल्न जान्छ, यदि अप्सन बी दिएको छैन भने केही हदसम्म ए पनि मिल्न जान्छ, तर अहिलेको लागि बी मोस्ट सुटेबल एन्सर भयो होइन। सी अप्सनले के भन्छ, conservation of rain water for future use. So इरिगेसनले कहिले पनि फ्युचर युजको कुरा गर्दैन के, इरिगेसनको मिनिङ जस्ट के हो, अपुग रहेको पानीलाई पुरा गर्ने। सो क्वेसन नम्बर 2 ले के भन्छ हेर्नु, क्वेसन नम्बर 2 मा के भन्छ, Irrigation is basically required in. So basically र मेनलीको कन्सेप्ट हेर्नु छ, राम्रोसँग बुझ्नु होला। बेसिकली र मेनलीको कन्सेप्ट आउँछ। सो बेसिकलीको मिनिङ के भयो, कुन कुन ठाउँमा इरिगेसन चाहिदिन सक्छ होइन। जस्तै एरिड रिजन भनेको कस्तो रिजन हो, यस्तो रिजन जहाँ यदि इरिगेसन छैन भने हामी कुनै पनि क्रप ग्रो गर्न सक्दैनौँ। सो एरिड रिजनमा त चाहिन्छ नै। सेमी एरिड रिजनमा के हुन्छ, बिना इरिगेसन हामीले केही मात्रामा लो क्वालिटी क्रप ग्रो गर्न सक्छौँ, तर यदि हामीलाई राम्रो क्वालिटी चाहियो भने त सेमी एरिडमा पनि इरिगेसन चाहिन्छ कि चाहिँदैन, सेमी एरिडमा पनि चाहिन्छ। अब ह्युमिड रिजन भनेको पानी प्रशस्तै हुने ठाउँलाई हामी के भन्छौँ, ह्युमिड रिजन भन्छौँ। सो ह्युमिड रिजन भनेको रेनफलको आधारमा क्लासिफाई गरेको छ, तर कहिलेकाहीँ के भइदिन्छ नि, ह्युमिड रिजनमा हामी ग्यारेन्टीका साथ भन्न सक्दैनौँ कि त्यहाँ हामीलाई इरिगेसन चाहिँदैन। किन? किनकि कहिलेकाहीँ रेनफल नभइदिन सक्छ, ढिलो भइदिन सक्छ, चाहिएको बेला नभइदिन सक्छ। जस्तै यही पालि, यसको इक्जाम्पल भनेको यही पालि हो। यही सिजनमा हेर्नु त धान रोप्नको लागि मान्छेहरूलाई कति गाह्रो भएको थियो, किनकि मनसुन ढिलो आएको थियो।
सो कति ह्युमिड रिजनमा मान्छेहरूले के गरे नि, प्रत्येक वर्ष रेनफलको भरमा बसेको मान्छेहरू कति मान्छेले के गरे नि, पाइपबाट पानी हालेर इरिगेसन गरेर के गरेछन्, धान रोपेछन् कि। किन? किनकि ह्युमिड रिजन हुँदामा पनि हामी ग्यारेन्टीका साथ भन्दिनौँ कि त्यहाँ इरिगेसन चाहिँदैन कि। किन? किनकि रेनफलको भर हुँदैन, कहिले ढिलो भइदिएला, कहिले छिटो भइदिएला। सो यो क्वेसनमा बेसिकली सोधेको हुनाले के भयो, कुन कुन ठाउँमा चाहिदिन सक्छ। सो यसको answer all of the above. तर यही क्वेसनमा के भन्थ्यो हामीलाई, इरिगेसन is mainly required भने भयो। यही क्वेसनमा के भन्थ्यो, mainly, MAINLY। So irrigation is mainly required भने भए के हुन्थ्यो? सो मेनली भने भए यसको एन्सर के हुन्थ्यो, ए हुन्थ्यो। मेनली रिक्वायर्ड भनेको कुन हुन्छ, ए, एरिड रिजन। ठिक छ। सो मेनली र बेसिकली पनि नझुकिनु होला है त। मेनली र बेसिकलीको हामी पछि पनि प्र्याक्टिस गर्छौँ। क्यानलमा पनि यस्तो क्वेसनहरू छ, मेनलीको मिनिङ के आउँछ र बेसिकलीको मिनिङ के आउँछ। अब यहाँ क्वेसन नम्बर 3 मै छ हेर्नु, irrigation engineering mainly deals with, mainly जस्तै इरिगेसनको फङ्सनमा त हामीले के हेरेको थियौँ, क्रप प्रोडक्सन गराउँछ, नेभिगेसन गराउँछ, इन्डस्ट्रियल हेल्प गराउँछ होइन, हाइड्रो पावर हेल्प गराउँछ, सबै गराउँछ। तर यहाँ त के हुन्छ, हामीलाई मेन फङ्सन सोधेको छ नि। सो इरिगेसनको मेन फङ्सन भनेको त के हुन्छ, क्रप नरिसमेन्ट हो। नरिसमेन्ट अफ क्रप भनेको क्रप प्रोडक्सन हो। सो मेन फङ्सन भनेको हुनाले क्रप, बेसिक फङ्सन सोध्या भए त के हुन्थ्यो, अल अफ the above हुन्थ्यो। किनकि इरिगेसनले क्रपमा त हेल्प गराउँछ, तर नेभिगेसनमा पनि हेल्प गराउँछ, इन्डस्ट्रिजमा पनि हेल्प गराउँछ। ठिक छ। सो यसको एन्सर के भयो, एमा नरिसमेन्ट अफ क्रप्स। 4 नम्बरले के भन्छ, with the increase in supplied irrigation yield of crop. Supplied irrigation दिँदाखेरि यिल्ड अफ क्रपको, सो यो ग्राफ सम्झिनु होला है त। यिल्ड अफ क्रप हाम्रो के हुन्छ, डी, यसको एन्सर हुँदैन। जस्तै क्रप हाम्रो के हुन्छ, सप्लाइड इरिगेसनसँग यस्तो रिलेसन बनाउँछ कि हाइड्रोग्राफ जस्तो। ठिक छ। जस्तै यो हाम्रो के भयो, वाटर कन्टेन्ट, यो भनेको यिल्ड। सप्लाइड इरिगेसन दिँदाखेरि सुरुमा के हुन्छ भने हाम्रो क्रप प्रोडक्सन इन्क्रिज हुन्छ, त्यस पछाडि म्याक्सिमम भ्यालु हुन्छ। र म्याक्सिमम भ्यालु आइसके पछाडि पनि यदि हामीले पानी बन्द गरिदिनौँ भने के हुन्छ, ओभर इरिगेसनतिर जान्छ कि जाँदैन हाम्रो ल्यान्ड? ओभर इरिगेसन जानु भनेको के हुन्छ, वाटर लगिङतिर हुँदै जानु। र वाटर लगिङतिर हुँदै गयो भने के हुन्छ, त्यसपछि हाम्रो के हुन्छ, क्रपको प्रोडक्सन के हुन्छ, घट्न थाल्छ। सो सुरुमा सप्लाइड इरिगेसन दिँदाखेरि प्रोडक्सन इन्क्रिज हुन्छ, त्यस पछाडि म्याक्सिमम भ्यालु हुन्छ, त्यस पछाडि के हुन्छ, हाम्रो प्रोडक्सन के हुन्छ, घट्न थाल्छ। सो कुन मिल्यो हेर्नु, इन्क्रिजेस मिलेन, डिक्रिजेस पनि मिलेन, increases up to certain limit and decreases, C को करेक्ट एन्सर हुन्छ। डी किन मिलेन, increases up to certain limit and becomes constant हुँदैन नि, इन्क्रिज हुन्छ, पिक हुन्छ, त्यस पछाडि डिक्रिज हुन्छ, कन्स्ट्यान्ट हुँदैन। सो यसको एन्सर के हुन्छ, करेक्ट एन्सर के हुन्छ, C is the correct answer. अब 5 नम्बरमा पढ्नु त के भन्छ, land or area that lack sufficient water for crop production without irrigation is, without irrigation that lack sufficient water र कुन हुन्छ, अलिकति जुम गरिदिए है त, तपाईँहरूले फेरि गाह्रो होला। अप्सन ए भन्नुभयो, ए भन्नुभयो, बी कसैलाई बी लाग्छ कि लाग्दैन? ल बी अप्सन पनि आयो। यसको एन्सर के हुन्छ, ए नै हुन्छ। यसको एन्सर के हुन्छ, ए हुन्छ। किन? किनकि हेर्नु क्वेसनले के भन्छ, एरिड रिजन र सेमी एरिड। फेरि मैले भने एरिड रिजन भने के हो, रेनफल कम हुने हो। एरिड रिजनमा रेनफल जिरो हुने होइन नि, रेनफल कम हुने ठाउँ हो कि होइन? सो रेनफल कम हुने ठाउँलाई एरिड भन्छौँ र यति कम हुन्छ कि पानीको कमीले हामी क्रप ग्रो गर्न सक्दैनौँ, त्यसलाई एरिड भन्ने हो। सेमी एरिड भने के हो, रेनफल ठिक्कको हुन्छ, पानी बिना पनि हामी केही मात्रामा लो क्वालिटी क्रप ग्रो गर्न सक्छौँ। अब यो क्वेसनले के भन्नुपर्छ, land or area that lack sufficient water, sufficient वाटरको कमीले क्रप प्रोडक्सन गर्न सकिएन भने त्यसलाई हामी एरिड भन्ने हो नि। पानीको कमीले क्रप प्रोडक्सन गर्न सकियो भने एरिड भन्ने हो। सेमी एरिड हुनलाई के हुनु पर्थ्यो, पानीको कमीले विदाउट इरिगेसन केही मात्रामा low quality crop, inferior crop भने भए सेमी एरिड हुन्थ्यो। तर यहाँ के भनिदियो, पानीको कमीले क्रप प्रोडक्सनै हुन सकेन विदाउट इरिगेसन। सो यसको एन्सर के हुन्छ, एरिड यसको एन्सर करेक्ट एन्सर हुन्छ। गुगलमा हेर्नुहुन्छ भने कुनै कुनै ठाउँमा यो सेमी एरिड भनेर पनि भनेको छ। सो यसको करेक्ट एन्सर के हुन्छ, एरिड हुन्छ। 6मा के भन्छ, for irrigation purpose pH value of water should be. So इरिगेसनको लागि पिएच भ्यालु रिकमेन्डेड भ्यालु कति हो, अफकोर्स कति हुन्छ, 6 to 8.5 को रेन्जमा हुन्छ हैन। When was Chandra canal constructed? So constructed भनेको के हो, कम्प्लिटेड भएको डेट। सो कम्प्लिट भएको डेट कहिले हो, 1985 BS। Which of following is other name of perennial irrigation?
Which of following is other name of perennial? यो मध्ये कुन पेरिनियल इरिगेसनको अर्को नाम हो भन्नु त? सो पेरिनियल इरिगेसनको अर्को नाम के हो? Control irrigation. Control, control. र फ्लड र इनन्डेसन इरिगेसनको अर्को नाम के हो? Uncontrolled irrigation. So पेरिनियलको अर्को नाम के हो? Control irrigation. Flow irrigation can be done from 9 नम्बरको के हुन्छ भन्नु त? फ्लो इरिगेसन हामी के गर्छौँ? अप्सन एमा क्यानल, बीमा वेल, सीमा ट्युबवेल, डीमा both and C, both B and C. So के हुन्छ? फ्लो इरिगेसन हामी केबाट गर्छौँ? क्यानलबाट गर्छौँ। यही क्वेसनमा लिफ्ट इरिगेसन भने भए के हुन्थ्यो? जीवन सापकोटा कहाँ डी हुन्छ? जीवन सापकोटा डी कतिखेर हुन्थ्यो? लिफ्ट इरिगेसन क्वेसनले भने भए के हुन्थ्यो नि? हाम्रो डी हुन्थ्यो नि। लिफ्ट इरिगेसन यदि भने भए के हुन्थ्यो? लिफ्ट इरिगेसन हामी के गर्छौँ? वेल ट्युबवेलबाट गर्छौँ। सो लिफ्ट इरिगेसन भने भए D, both and C. Flow irrigation भनेको due to action of gravity हो। सो एक्सन अफ ग्राभिटी भनेको त के हुन्छ? क्यानल हुन्छ। सो यसको एन्सर के भयो? क्यानल। 10मा के भन्छ? Which irrigation method is suitable on flat rolling land? So flat rolling ल्यान्डको लागि कुन हुन्छ? Free flooding. तपाईँ गुगल गरेर हेर्नु अहिले, कुनैले बोर्डर स्ट्रिप भनेको छ, कुनैले चेक एरिया फ्लडिङ मेथड भनेको छ, कुनैले के भनेको छ? Free flooding. तिनटै अप्सन पाउनुहुन्छ तपाईँले गुगल गरेर हेर्नु होइन। तर यसको करेक्ट एन्सर के हुन्छ? फ्री फ्लडिङ यसको करेक्ट एन्सर हुन्छ, नझुकिनु होला। Which irrigation method is suitable in permeable soil? 11 नम्बरको भन्नु त। सो पर्मिएबल सोइल भनिदियो भने कुन हुन्छ? पर्मिएबल सोइल भनेको लाइट सोइल, स्यान्डी सोइल हो नि। सो स्यान्डी सोइलको लागि कुन हुन्छ? स्प्रिङ्कलर हो नि। सी कसरी भन्नु भन्नु त? सी हुनको लागि त के हुनु पर्यो? फ्लडिङ मेथड मध्येको पो पर्मिएबल सोइलको लागि हामी के गर्छौँ? चेक एरिया भन्छौँ। तर जेनरल क्वेसन भनिदियो permeable soil, high sandy soil. अघि हामीले स्प्रिङ्कलरमा डिस्कस गरे होइन? स्प्रिङ्कलरमा हामीले के डिस्कस गरेका थियौँ? स्यान्डी नेचरको सोइलको लागि स्प्रिङ्कलर हामी के गर्छौँ? प्रिफर गर्छौँ। किन? किनकि साइक्लिक प्रोसेस मेन्टेन गर्नको लागि। सो पर्मिएबल सोइल मात्रै भनिदियो भने कुन हुन्छ? स्प्रिङ्कलर। अब यही क्वेसनमा अलिकति के गरिदियो? मोडिफाई गरिदियो। र मोडिफाई गरेर 12 नम्बरमा के भन्छ? Because of large stream discharge भनेको पानी प्रशस्तै भयो। अब पानी प्रशस्तै भयो भनेको फ्लडिङ मेथड भयो। लार्ज स्ट्रिम डिस्चार्ज भने के हुन्छ? फ्लडिङ मेथड भनेको के होइन? फ्लडिङ मेथड भनेको। सो फ्लडिङ मेथडमा पर्मिएबल सोइलको लागि कुन सुटेबल हुन्छ भन्नु त? सो फ्लडिङ मेथडमा पर्मिएबल सोइलको लागि के हुन्छ? चेक एरिया फ्लडिङ मेथड हुन्छ। जेनरल क्वेसन भनिदियो भने पर्मिएबल स्यान्डी भनिदियो भने स्प्रिङ्कलर, र त्यसमा यदि फ्लडिङ मेथड भनिदियो, लार्ज स्ट्रिम डिस्चार्ज भनिदियो, अरू केही भनिदियो, when water availability is enough त्यस्तो केही भनिदियो भने, धेरै पानी छ भने हाम्रो के हुन्छ? चेक एरिया फ्लडिङ मेथड हुन्छ। 13मा के भन्छ? Which irrigation method uses artificial rain to irrigate the field? Artificial rain भनेकै के हुन्छ? स्प्रिङ्कलर। स्प्रिङ्कलर रेन जस्तै पानी दिन्छ होइन र? यसको एन्सर के हुन्छ? Sprinkler. Which irrigation method is suitable for orchard? सोधिसकेको question. Orchard farming भनेको गार्डनिङ हो। गार्डनिङको लागि कुन हुन्छ? बेसिन फ्लडिङ मेथड। सोधिसकेको क्वेसन हो। In which irrigation method only 20% to 50% area is wetted? 20देखि 50% भिजेको एरिया भनेको कुन इरिगेसन मेथडमा हुन्छ भन्नु त? फरो इरिगेसन। फरो इरिगेसन भनेको आलु खेती हुन्छ होइन र? फरो भन्ने बित्तिकै आलु सम्झिनु होला। आलु खेतीमा के हुन्छ? भिजेको भनेको त्यो खाल्डो भाग फरो हुन्छ र क्रप लाउने जुन रिज पोर्सन हुन्छ नि त्यो त हाम्रो सुक्खा हुन्छ। त्यही भएर भिजेको एरिया कति हुन्छ? 20देखि 50% हुन्छ। Which irrigation method is suitable for standing crop in sandy field? भन्नु त कुन हुन्छ? 16 नम्बरको standing crop in sandy field B भन्नुभयो, ए भन्नुभयो, कुन हुन्छ? सो यसको एन्सर स्प्रिङ्कलर हुन्छ। किन? किनकि स्यान्डी फिल्ड आयो होइन र? स्यान्डी फिल्ड आओस्, त्यस पछाडि जस्तो सुकै क्रप होस्, फर्स्ट प्रायोरिटी जहिले पनि स्प्रिङ्कलर दिने हो। स्यान्डी फिल्ड आउने बित्तिकै फर्स्ट प्रायोरिटी हामीले कुन दिने हो? स्प्रिङ्कलर दिने हो। यसको करेक्ट एन्सर के हुन्छ? स्प्रिङ्कलर इरिगेसन हुन्छ। त्यस पछाडि 17मा के भन्छ? Drip irrigation is suitable for. So drip irrigation कस्तोको लागि सुटेबल हुन्छ भन्नु त? ड्रिप इरिगेसन कस्तोको लागि सुटेबल हुन्छ? अप्सन एमा अनइभेन एरियाज, बीमा अन्डुलेटेड, सीमा हिल्ली, डीमा अल। अल अफ the above यसको आन्सर हुन्छ। किन? किनकि ड्रिप इरिगेसनले ल्यान्ड टोपोग्राफीमा के पनि लिमिटेसन लागेको छैन। सो यसको एन्सर के हुन्छ? D, all of the above. यही क्वेसनमा स्प्रिङ्कलर सोधा भए के हुन्थ्यो? Sprinkler irrigation is suitable for के हुन्थ्यो? सो स्प्रिङ्कलर सोधा भए पनि के हुन्छ? यसको एन्सर डी नै हुन्थ्यो। किन? किनकि स्प्रिङ्कलरको लागि पनि ल्यान्ड लिमिटेसनमा केही पनि प्रब्लम छैन होइन र? किन? किनकि ड्रिपमा जमिनको तल दिन्छ, ल्यान्ड सर्फेससँग मतलब भएन। स्प्रिङ्कलर भनेको के हुन्छ? रेन जस्तै पानी दिन्छ, त्यो भएर पनि के हुन्छ? ल्यान्ड टोपोग्राफीमा के गरेको छ? लिमिटेसन गरेको छैन। सो दुइटै मेथडले के गरेको छ? ल्यान्ड टोपोग्राफीमा लिमिटेसन गरेको छैन। त्यस पछाडि 18, 18मा के भन्छ? Which irrigation method is suitable in water scarce area? So water scarce area भनेको पानी कमी ठाउँ भएकोलाई कुनै सुटेबल हुन्छ। सो वाटर स्कार्स भन्ने बित्तिकै के हुन्छ हाम्रो? ड्रिप इरिगेसन सिस्टम हुन्छ। अब यही क्वेसनमा वाटर स्कार्स एरिया र प्रेसर भन्ने टर्म लगाइदियो, विथ प्रेसर भन्ने थपिदिन्छ। सो विथ प्रेसर भन्ने बित्तिकै के हुन्छ? त्यसपछि हाम्रो एन्सर के हुन्छ? स्प्रिङ्कलर भइदिन्छ, किनकि स्प्रिङ्कलरले त के हुन्छ, रेन जस्तै प्रेसरको साथ पानी छर्छ कि छर्दैन। सो प्रेसर आउने बित्तिकै स्प्रिङ्कलर, विथ प्रेसर आएन भने के हुन्छ हाम्रो? ड्रिप इरिगेसन सिस्टम हुन्छ। ल 19मा हाम्रो त्यही क्वेसन हो, which irrigation method is suitable in water scarce area with pressure? So with pressure आउने बित्तिकै कुन हुन्छ हाम्रो? स्प्रिङ्कलर। यसको के हुन्छ? करेक्ट एन्सर हुन्छ। Agriculture land of Nepal is सोधेको क्वेसन हो यो, 28% होइन, 41,210, 41,210 square kilometre. Which irrigation method is suitable for cereal crops? Cereal crops सोधेको क्वेसन हो यो। सिरियल क्रप्सको लागि कुन हुन्छ? अनाजको लागि चेक एरिया फ्लडिङ मेथड हुन्छ कि हुँदैन? अन्न अनाज चेक एरिया फ्लडिङ मेथड यसको करेक्ट एन्सर हो। Irrigation water having SAR value of 12, SAR value 12 sub इन्जिनियरमा सोधेको क्वेसन हो। If SAR value is 12 then type of water is, SAR value 12 हो भने त्यसलाई हामी के भन्छौँ? मिडियम सोडियम वाटर भन्छौँ। यो सब इन्जिनियरमा सोधेको क्वेसन हो, ठिक छ। अब त्यस पछाडि ड्युटी डेल्टाको सुरुवात गरौँ है त, नत्र भए आज मेन टपिकमा छिर्नै सकिँदैन अनि अलि मजा आउँदैन कि। डे वानमा एटलिस्ट मेन टपिकको बेसिक कन्सेप्ट त लिनुपर्छ कि। यो मैले हातले कोर्छु है त, हातले कोरे भने राम्रोसँग बुझिन्छ है त। ल ड्युटी तपाईँले फिगर कोर्नु होला है त, मैले फिगर कोरेपछि एन्ड बेस पिरियड। यसमा अलिअलि डिबेटको कुरा पनि छ कि, तपाईँले डिफ्रेन्ट बुक पढ्दा डिफ्रेन्ट डिफ्रेन्ट लजिक पाउनुहुन्छ, सबै मैले भनिदिन्छु है त। र duty delta and base period. Sowing, harvesting, यो पोइन्ट भयो सोविङ, यो भनेको हार्भेस्टिङ, यो भनेको फर्स्ट वाटरिङ, थिकनेस कम गर्नु पर्यो क्या अलिकति, यसलाई भनिन्छ लास्ट वाटरिङ। यो डिजिटल बोर्डमा अलिकति गाह्रो हुन्छ कि लेख्न, सानो छ। फर्स्ट वाटरिङलाई भनिन्छ फोर वाटरिङ, यसलाई भनिन्छ फोर पिरियड, यसलाई भनिन्छ बेस पिरियड, यसलाई भनिन्छ क्रप पिरियड र यसलाई भनियो प्यालियो इरिगेसन। ल एकछिन राम्रोसँग सुनिदिनु होला है त। सो ड्युटी डेल्टा बेस पिरियडको सुरुवात यही डायग्रामबाट हुन्छ। यो एकदम राम्रोसँग तपाईँले बुझ्नुपर्छ है त। यो जुन लाइन देखाइरहेछ नि, यो लाइन, यो भनेको टाइम लाइन हो। यो लाइन के हो हाम्रो? टाइम लाइन हो। यसलाई मैले अब अलिकति कलर चेन्ज गरिदिएँ। यो हाम्रो के हो? टाइम लाइन हो, यस्तो टाइम लाइन हो। अब यो टाइम लाइनमा यो जुन पोइन्ट हो नि, यो पोइन्ट भनेको के हो? सोविङ गरेको पोइन्ट। त्यो भने के देखाउँछ? बिउ छरेको देखायो यसले। के देखाउँछ यसले? बिउ छरेको देखायो। त्यस पछाडि टाइम बढ्दै बढ्दै जान्छ र लास्टमा यो जुन पोइन्ट छ नि, यो पोइन्ट यो पोइन्टलाई हामी भन्छौँ हार्भेस्टिङ भनेको के हो? लास्टमा क्रपलाई काटेर भित्र्याएको, ठिक छ। सो सोविङदेखि लिएर हार्भेस्टिङसम्मको जुन समय अवधि हुन्छ त्यसलाई हामी भन्छौँ क्रप पिरियड, ठिक छ। जुन सोइङदेखि लिएर हार्भेस्टिङसम्मको समय अवधि छ नि, त्यसलाई हामी के भन्छौँ? Crop period. अब सोविङ गरेको, यो सोइङ जुन गरेको छ त्यसको केही समय पछाडि त हामी के गर्छौँ? अब पानी दिन थाल्ने होइन र? सोइङ गरेको केही समय पछाडि त अब पानी दिन थाल्ने हो। सोइङ गर्ने बित्तिकै त होला नि, अब 2 दिन 4 दिन हप्ता दिन पछाडि त हामीले के गर्नु पर्यो? पानी दिन थाल्नु पर्यो। सो ठ्याक्कै पानी स्टार्ट गर्छौँ नि, जुन पहिलो पानी दिन्छौँ नि हामीले खेतमा क्रपलाई, त्यो पहिलो पानीलाई हामी भन्छौँ फर्स्ट वाटरिङ। पहिलो पानीलाई के भन्छौँ? First watering. र यही फर्स्ट वाटरिङको अर्को नाम के हो? कोर वाटरिङ भनेर पनि भनिन्छ। फर्स्टको मिनिङ कोर हो है त। जहाँ पनि अब यो पछाडि हामी ड्युटी डेल्टा पढ्छौँ नि, फर्स्ट भन्ने बित्तिकै कोर भनेर बुझ्नुपर्छ। कोर भन्नको अर्थ त्यो फर्स्ट भन्न खोज्यो, ठिक छ। सो यो हाम्रो के भयो? Core watering. अब यो फर्स्ट वाटरिङ भयो, त्यस पछाडि हामी के गर्छौँ? अब बिस्तारै सेकेन्ड वाटरिङ गरिएला, थर्ड वाटरिङ गरिएला। के गर्छौँ हामीले? सेकेन्ड वाटरिङ हुन्छ, थर्ड वाटरिङ हुन्छ, फोर्थ वाटरिङ हुन्छ, डिफ्रेन्ट वाटरिङ गर्छौँ। हुँदा हुँदा के हुन्छ? हार्भेस्ट गर्नुभन्दा केही समय अगाडि लास्ट वाटरिङ पनि गरिन्छ। जुन हार्भेस्ट गर्नुभन्दा अगाडिको जुन सबभन्दा लास्टको वाटरिङ हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? Last watering. यो फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङसम्मको जुन समय अवधि छ नि, फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङसम्मको जुन समय अवधि छ त्यसलाई हामी भन्छौँ बेस पिरियड। सो फेरि सुन्नु होला, सोविङदेखि लिएर हार्भेस्टिङसम्मको टोटल समय अवधिलाई भनिन्छ क्रप पिरियड। र सोइङ गरेको केही समय पछाडि जब वाटरिङ गर्न थाल्छौँ त्यो पहिलो वाटरिङलाई भनिन्छ first watering or core watering. र लास्ट वाटरिङ त्यस पछाडि बिस्तारै अब जस्तै यो फर्स्ट वाटरिङ भए पछाडि यो सेकेन्ड वाटरिङ होला, यो थर्ड वाटरिङ होला, यो फोर्थ होला, अब फिफ्थ सिक्स सेभेन्थ एट हुँदै हुँदै जान्छ। र लास्टमा हार्भेस्ट गर्नुभन्दा अगाडिको जुन पानी हुन्छ त्यसलाई हामी भन्छौँ लास्ट वाटरिङ। फेरि लास्ट वाटरिङको टेक्निकल नेम छैन, त्यसलाई लास्ट वाटरिङ नै भनिन्छ। सो यो वाटरिङ बिचको समय अवधि हुन्छ नि, फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङ, त्यसलाई हामी भन्छौँ बेस पिरियड। सो यहाँबाट के देखियो? Crop period is greater than base period. So crop period जुन हुन्छ नि, त्यो के हुन्छ? बेस पिरियड भन्दा जहिले पनि ठुलो हुन्छ, त्यही देखायो डायग्रामले, हैन? अब तर नुमेरिकल गर्दाखेरि के हुन्छ नि, नुमेरिकल गर्दाखेरि हामी के गर्छौँ नि, यो जुन भ्यालुहरू छ नि, सोविङदेखि लिएर फर्स्ट वाटरिङको टाइम र लास्ट वाटरिङदेखि लिएर हार्भेस्टिङसम्मको टाइम, यसलाई चाहिँ हामी के गर्छौँ? सानो भनेर नेग्लेक्ट गर्छौँ। किन? किनकि 6 महिनाको टाइममा त 2-4 दिन 10 दिन त सानो त हो नि, नेग्लेक्ट गर्छौँ। र नुमेरिकली हामी के गर्छौँ? क्रप पिरियड र बेस पिरियडलाई के गर्छौँ? सेम मानेर हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। सो अब तपाईँहरूले नुमेरिकल लाउँदाखेरि क्रप पिरियड भने पनि बेस पिरियड भने पनि हामी त्यसलाई एउटै मान्छौँ, किनकि नुमेरिकली क्रप पिरियड र बेस पिरियड के हुन्छ? हामी सेम मान्छौँ। सो बुझ्नुभयो, एकदम सजिलो फिगर हो। सोविङदेखि लिएर हार्भेस्टिङलाई क्रप पिरियड, फर्स्ट वाटरिङ वाटरिङदेखि लिएर लास्ट वाटरिङसम्मलाई base period. So crop period is always greater than base period. Numerically crop period र बेस पिरियड हामी के गर्छौँ? इक्वल लिन्छौँ। यो भनेको एकदम सजिलो कन्सेप्ट हो। अब यो कोर पिरियड भनेको के हो त्यसो भए? हेर्नु, यो फिगरले देखाइरहेछ। कोर पिरियड भनेको के हो? सोविङदेखि लिएर फर्स्ट वाटरिङसम्मको जुन समय अवधि हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? Core period. सोविङदेखि लिएर फर्स्ट वाटरिङको समयलाई के भन्छ हामीले? कोर पिरियड, ठिक छ। अब प्यालियो इरिगेसन भन्ने टर्म यहाँ जुन लेफ्ट साइडमा लेखेको छ नि, सोविङ गर्नुभन्दा पहिले प्यालियो इरिगेसन, अब यो भनेको के रहेछ त्यसो भए? सो प्यालियो इरिगेसन भनेको के हो? बिउ छर्नुभन्दा अगाडि, सोइङभन्दा अगाडि हो कि होइन? सोइङ त यो पोइन्ट हो नि। सोइङभन्दा अगाडिपट्टि होइन, जग्गा तयार गर्नको लागि जुन खेतमा हामीले पानी पठाउँछौँ, जस्तै एउटा क्रप काटिसक्यो, अब अर्को क्रप त्यसमा लाउनुभन्दा पहिले त के हुन्छ? जग्गालाई हामी तयार गर्छौँ कि गर्दैनौँ? किन? किनकि जग्गा हार्ड होला, त्यसमा साल्टहरू बस्यो होला, डिफ्रेन्ट प्रब्लमहरू हुन्छ होइन। सो कुनै क्रप लाउनुभन्दा पहिले ल्यान्ड प्रिपेरेसन गर्नको लागि खेतमा हामीले जुन पानी पठाउँछौँ त्यसलाई हामी के भन्छौँ? प्यालियो इरिगेसन, ठिक छ। अब यो प्यालियो इरिगेसनको मेन काम भनेको त जग्गा तयार गर्ने हो, तर यसले अर्को काम पनि गरिदिन्छ। के काम गरिदिन्छ? अब प्यालियो इरिगेसन मानव हामीले पठायौँ अनि यसले जग्गालाई तयार गर्यो, के जग्गालाई तयार गर्दैमा प्यालियो इरिगेसनमा हामी जे जति पानी पठायो त्यो सबै सकिन्छ त? सकिँदैन नि। यसको केही केही अंश त के हुन्छ? रुट जोनमा होल भएर बसेको हुन सक्छ कि सक्दैन? सो प्यालियो इरिगेसनको केही केही अंश के हुन्छ नि, रुट जोनमा होल्ड भएर पनि बसेको हुनसक्छ, बस्दिन्छ नि। सो यदि प्यालियो इरिगेसनको केही केही पानी रुट जोनमा बस्यो, अब त्यस पछाडि हामीले यो पोइन्टमा जब सोइङ गर्छौँ नि, सोइङ गरेको जुन सिड हुन्छ नि, त्यो सिडले के गर्छ? प्यालियो इरिगेसनको पानी लिन्छ, कन्ज्युम गर्छ र के भइदिन्छ? उसको इनिसियल ग्रोथ भइदिन्छ। सो प्यालियो इरिगेसनको मेन काम भनेको त हेर्नु जग्गा तयार गर्नलाई हो, तर यसले के गर्छ नि, सोइङ गर्दाखेरि जुन सिड हुन्छ नि, त्यो क्रपको के गर्छ? यसले इनिसियल ग्रोथ गराइदिन्छ कि। सो प्यालियो इरिगेसनलाई कसरी डिफाइन गरिन्छ? Irrigation done before sowing of crop for land preparation, but it helps in initial growth of plant. यसले के गर्छ? इनिसियल ग्रोथमा के गर्छ? यसले हेल्प गराइदिन्छ। अब यहाँ अलिकति डिबेटको कुरा के छ, सिन्स प्यालियो इरिगेसनको अब मेन काम जग्गा तयार गर्नलाई भए पनि यसले प्लान्टको ग्रोथमा हेल्प गरेको छ कि छैन? यो ठाउँमा ग्रोथमा हेल्प गरिरहेछ नि। त्यही भएर इन्डियन थुप्रो रिसर्चरहरूको के लजिक छ नि, सिन्स प्यालियो इरिगेसनले प्लान्टको इनिसियल ग्रोथमा हेल्प गराइरहेछ, त्यही भएर प्यालियो इरिगेसनदेखि लिएर कति रिसर्चरले लास्ट वाटरिङसम्मलाई बेस पिरियड भनेको पनि पाइएको छ। कति रिसर्चरले के भनेको छ? प्यालियो इरिगेसनदेखि लिएर लास्ट वाटरिङलाई बेस पिरियड भनेको पनि पाइएको छ, होइन? तर बन्द गर्नु त, कसको आवाज हो त्यो? हेलो, ओहो, त्यो बन्द गर्नु त, कसको आवाज हो? बन्द गर्नु न, बन्द गर्नु, आइरहेछ अझै। ल, सो के भनेको थिएँ मैले? प्यालियो इरिगेसनदेखि लिएर लास्ट वाटरिङसम्म पनि कति रिसर्चरले के भनेको छ? बेस पिरियड भनेर भनेको छ। किन? किनकि प्यालियो इरिगेसनको मेन काम जग्गा तयार गर्नलाई भए पनि यसले त इनिसियल ग्रोथमा हेल्प गराउँछ। सो कति रिसर्चरले के भन्छ नि, बेस पिरियड भनेको यहाँदेखि लिएर यहाँसम्मलाई भनेको छ। सो तपाईँले इन्डियन बुकहरू, गाइड बुकहरू पढ्नु, बुकहरू पढ्नु या युट्युबमा पनि हेऱ्यो भने धेरै रिसर्चरको आफ्नो आफ्नो लजिक छ। कतिले प्यालियो इरिगेसनदेखि लिएर लास्ट वाटरिङलाई बेस पिरियड भनेको छ, कतिले फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङलाई भनेको छ। अब यहाँ मैले फिगर बनाउँदाखेरि नि यो टाइम लाइन मिलेको छैन, तर यो भनेको नि धेरै टाइम होइन कि कोर बेस पिरियड भनेको के हुन्छ हाम्रो मोस्ट अफ the 4-5 महिना बेस पिरियड नै हुन्छ। 6 महिनामा 5 महिनाभन्दा बढी के हुन्छ हाम्रो बेस पिरियड नै हुन्छ। त्यही भएर यो सबै सानोतिनो भएको हुनाले धेरै इफेक्ट गर्दैन। अब रिसर्चरहरूको आफ्नो आफ्नो लजिक हो कि कतिले के भने प्यालियो इरिगेसनदेखि बेस पिरियड भने, लास्ट वाटरिङलाई बेस पिरियड भने, कतिले होइन यो प्यालियो इरिगेसनले इनिसियल ग्रोथ गराए पनि यसको मेन काम भनेको ल्यान्ड प्रिपरेसन हो, त्यही भएर फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङलाई के गर्ने बेस पिरियड भनेर भनेको छ। सो दुइटैको आफ्नो आफ्नो ठाउँमा लजिक छ, दुइटै ठिक छ, कुनै पनि मिस्टेक होइन। र दुइटैको फेरि कन्क्लुजन सेम आएको छ। के कन्क्लुजन आएको छ? Crop period is greater than base period, numerically crop period is equal to base period. So इन्डियामा कोही साथीहरूले पढ्नु भएको छ भने उहाँहरूले यो यदि कन्सेप्ट पढ्नु भएको छ भने नझुकिनु होला, यो पनि आफ्नो ठाउँमा ठिक हो। अब हाम्रो नेपाली जुन कन्टेक्स्ट छ नि, अब हामीले त्यही फलो गर्नुपर्छ। सो हाम्रो नेपाली कन्टेक्स्टले यो कन्सेप्ट भनेको हुनाले फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङलाई बेस पिरियड, सोइङदेखि लिएर हार्भेस्टिङलाई क्रप पिरियड, हामीले यही फलो गर्छौँ है त। तर मैले यो कन्सेप्ट किन भनिदिएँ नि, कोही कोही अब इन्डिया पढ्न आउनु भएको छ भने उहाँहरूले त्यसो पढेको पनि हुनसक्छ, या नेपालमै कोही इन्डियन साइटहरू फलो गर्नुहुन्छ भने उहाँहरूले पनि भेट्न सक्नुहुन्छ। सो यदि कसैले भेट्नुहुन्छ प्यालियो इरिगेसनदेखि लास्ट वाटरिङ भने त्यो रङ होइन, त्यो पनि आफ्नो ठाउँमा ठिक हो, यसको पनि लजिक छ। ल हामीले जे पढ्दैछौँ यो पनि आफ्नो ठाउँमा ठिक हो, यसको पनि लजिक छ। अब हामीले आफ्नो कन्टेक्स्ट अनुसार हाम्रो कन्टेक्स्टले यो भनेको हुनाले हामी यो मान्छौँ है त। सो अब उताको कुरा बिर्सिदिनु, प्यालियो इरिगेसन त्यो मैले कन्सेप्टको लागि मात्रै भनेको थिएँ, यहाँदेखि यहाँसम्म बिर्सिनु। हाम्रो लागि के भयो, फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङ बेस पिरियड, सोइङदेखि लिएर हार्भेस्टिङ क्रप पिरियड, र सोइङभन्दा अगाडि जुन पानी गर्छौँ त्यसलाई के भन्छौँ paleo irrigation. So crop period is always greater than base period, numerically crop period र बेस पिरियड के हुन्छ हाम्रो बराबर हुन्छ। सो बुझ्नुभयो, कसैलाई कन्फ्युजन छ भने सोध्नु है त फिगरमा। ल अर्को पनि रोटेसन पिरियड पनि म यहीँ भनिदिन्छु, हुन त यो पछि आइहाल्छ। जस्तै फर्स्ट पिरियड, फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङलाई हामी के भन्छौँ बेस पिरियड। तर यो फर्स्ट वाटरिङ र सेकेन्ड वाटरिङ बिचको टाइम इन्टरभल, सेकेन्ड वाटरिङ र थर्ड वाटरिङ बिचको टाइम इन्टरभल होइन, थर्ड वाटरिङ र फोर्थ वाटरिङ जुन लगातार पानी छ नि, पहिलो दोस्रोको टाइम इन्टरभल, दोस्रो तेस्रोको टाइम इन्टरभल, सो त्यस्तोलाई हामी भन्छौँ rotation period or frequency of irrigation. Frequency of इरिगेसनको हामी नुमेरिकली गर्छौँ, दुई मार्क्सलाई कस्तो कस्तो सोधिन सक्छ। So rotation period or frequency of irrigation भने के रहेछ, कन्सेक्युटिभ वाटरिङको टाइम इन्टरभललाई हामी के भन्छौँ rotation period or frequency of irrigation. Rotation period, अब एमसिक्यूमा यो सोधिसकेको हुनाले मैले यहाँ पनि भनिदिएँ, नुमेरिकलमा पनि आउँछ यो रोटेसन पिरियडमा आउँछ अहिले।
रोटेसन पिरियडलाई फ्रिक्वेन्सी अफ इरिगेसन पनि भन्छ। यसको त न्युमेरिकल तपाईँले कलेजमा गर्नुभयो होला होइन र? एफओआई निकालेको, FOI। So frequency of irrigation भने के रहेछ? Time period between consecutive watering, time period between two consecutive watering, two consecutive watering। Consecutive भनेको के हो? लगातार वाटरिङ। जस्तै पहिलो र दोस्रो बिचको टाइम इन्टरभल, दोस्रो र तेस्रो बिचको टाइम इन्टरभल। सो यो एमसिक्यूमा सोधिसकेको क्वेसन हो। What is called as time interval between two consecutive watering? त्यसमा फ्रिक्वेन्सी अफ इरिगेसन अप्सन थिएन, त्यसको अप्सन रोटेसन पिरियड थियो। सो रोटेसन पिरियड भन्नु, फ्रिक्वेन्सी अफ इरिगेसन भन्नु एउटै हो। दुइटैको मिनिङ भनेको के हो? कन्जिक्युटिभ वाटरिङ बिचको टाइम इन्टरभल हामी के भन्छौँ? ल हेर्नु, अहिलेकै फिगरलाई अब बनाइदिएको तपाईँहरूलाई पछि पढ्न सजिलो होस् भनेर। हेर्नु, सो यो पोइन्ट भनेको के हाम्रो? सोविङ। यो पोइन्ट भनेको हार्भेस्टिङ। सोविङदेखि लिएर हार्भेस्टिङलाई के भनियो? Crop period. यो भनेको फर्स्ट वाटरिङ, यो भनेको last watering. First watering last वाटरिङलाई के भनियो? Base period. First वाटरिङलाई कोर वाटरिङ भनेर पनि भनिन्छ र सोविङदेखि लिएर फर्स्ट वाटरिङको समयलाई कोर पिरियड भनेर पनि हामीले डिफाइन गर्यौँ। सोइङभन्दा पहिले जग्गा तयार गर्नको लागि जुन पानी दिन्छौँ त्यसलाई हामी के भन्छौँ? प्यालियो इरिगेसन भनेर पनि भन्छौँ। बुझ्नुभयो? सजिलो छ, गाह्रो छैन। अब त्यही कुरालाई हेर्नु, यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको छ है त। क्रप पिरियड भने के हो? सोइङ टु हार्भेस्टिङ, किनकि अब अहिले पो बुझियो, नोट भयो भने पछिलाई पनि त भयो नि। बेस पिरियड भने के रहेछ? फर्स्ट वाटरिङ आफ्टर सोइङ, किनकि अब हामी यही कन्टेक्स्ट, हामीले नेपाली कन्टेक्स्ट बुझ्नुपर्छ, त्यही भएर मैले first watering of crop after sowing to last watering before हार्भेस्टिङलाई हामी बेस पिरियड भन्छौँ। डेजमा दिन्छौँ र यसको युनिट स्ट्यान्डर्ड युनिट नै हो बी। बेस पिरियडलाई बी नै गर्छौँ, किनकि यसको हामीले जुन डेरिभेसन छ नि त्यो धेरै ठाउँमा युज हुन्छ कि delta equal to 8.64 B by D वाला। जेनरली क्रप पिरियड हाम्रो ठुलो नै हुन्छ, तर नुमेरिकली हामी के गर्छौँ? क्रप पिरियड र बेस पिरियडलाई के गर्छौँ? इक्वल मानेर गर्छौँ। ठिक छ। अब आज लास्टको टर्म डेल्टा म डिफाइन गर्छु, त्यो बुझाएर अनि मात्रै आजलाई छोडिदिन्छु। सो डेल्टा भनेको कसैले भन्न सक्नुहुन्छ? What do mean by delta? इरिगेसनमा delta भनेको के हो? सो भन्नु त के हो डेल्टा? कसैले? यहाँ डेफिनेसन छ तर त्यसको मिनिङ बुझाउनु त कसैले भन्नु त। तपाईँले सुनिराख्नु भएको छ कि निदाइसक्नु भएको छ?
सुनिरहेको छ सर।
बोल्दै बोल्नुहुन्न त। So what do you mean by delta? So delta भनेको ल भन्नु त, कसैको आवाज आइरहेको थियो?
बिरुवाको म्याचुरिटी पिरियड भन्ने हुन्छ।
पिरियड, पिरियड होइन नि,
हाम्रो बेस पिरियडभरिमा युज हुने वाटर क्वान्टिटीलाई डेल्टा भन्छ होइन?
उहाँले मिलाउनु भयो, ल ठिक छ। ल सुन्नु, सो अब जस्तै अब हामी पिरियडको कुरा गर्दाखेरि बेस पिरियडकै कुरा गर्छौँ। किन? किनकि बेस पिरियड र क्रप पिरियड हाम्रो इक्वल हुन्छ र पानी दिने पिरियड भनेको बेस पिरियड हो होइन र? जस्तै यो हाम्रो के भयो? यो फर्स्ट वाटरिङ भयो, यो हाम्रो के भयो? लास्ट भयो होइन र? त्यस पछाडि second watering, third watering, fourth watering गर्दै गर्दै हामी के गर्छौँ? लास्ट वाटरिङ गर्छौँ। सो यो बेस पिरियड अवधिभरिमा कुनै पनि प्लान्टलाई कति पानीको आवश्यकता पर्छ त्यसैलाई हामी भन्छौँ डेल्टा होइन? बेस पिरियड अवधिभरिमा कुनै पनि प्लान्टलाई मेच्योर हुनको लागि, राम्रोसँग ग्रोथ गर्नको लागि कति पानीको आवश्यकता पर्छ त्यसलाई हामी भन्छौँ डेल्टा। फर इक्जाम्पल राइस, मैले इक्जाम्पल दिएँ भने राम्रोसँग बुझ्नुहुन्छ। फर इक्जाम्पल राइस, राइसको लागि डेल्टा कति हो कसैले भन्न सक्नुहुन्छ? डेल्टा राइसको लागि कति हो?
120।
120 सेन्टिमिटर। यसको मतलब के भयो? राइसलाई चाहिँ नै फुल्ली मेच्योर हुनको लागि, राम्रो ग्रो हुनको लागि, सुपेरियर क्रप लिनको लागि बेस पिरियड अवधिभरिमा first watering, second watering, third watering गर्दा गर्दा टोटल वाटर कति चाहियो? 120 cm water चाहियो। सो डेल्टाको मिनिङ के हो? Total depth of water required by crop to come to maturity for maximum growth. Base period अवधिभरिमा चाहिने पानीलाई हामी के भन्छौँ? डेल्टा। राइसको अब डिफ्रेन्ट क्रपको लागि आफ्नो आफ्नो छ, मैले पछाडि टेबल नै बनाएर राखिदिएको छु, तपाईँहरूले चाहिने जति क्रप मैले टेबल नै बनाएर राखिदिएको छु, मैले इक्जाम्पल मात्रै भनिदिएको।
राइसलाई कति पानी चाहिन्छ? 120 सेन्टिमिटर पानी चाहिन्छ। अब यो 120 सेन्टिमिटर त उसलाई बेस पिरियड अवधिभरिमा चाहिने हो कि होइन? सो यसलाई हामी भन्छौँ डेल्टा। त्यस पछाडि अर्को एउटा टर्म आउँछ कोर डेप्थ। अब कोर डेप्थ कसैले भन्न सक्नुहुन्छ? What do mean by core depth? त्यसको सिम्बल डेल्टा कोर हो। कोरको मिनिङ अहिले अघि मैले के भनेको थिएँ? कोर भन्ने बित्तिकै फर्स्ट भनेर बुझ्नुपर्छ होइन र? कोर भनेको के हो? फर्स्ट हो। सो डेल्टा भनेको के हो? बेस पिरियड अवधिभरिको वाटरिङको depth. First watering, second watering, third watering, fourth watering हुँदा हुँदा सबै वाटरिङको डेप्थलाई हामी भन्छौँ सबैको समलाई डेल्टा। भनेपछि कोर डेप्थ के होला भन्नु त कसैले? What do mean by core depth? So core depth भनेको फर्स्ट वाटरिङको डेप्थलाई हामी कोर डेप्थ भन्छौँ कि, किनकि कोर भनेको त फर्स्ट हो नि, कोर भनेको फर्स्ट होइन र? कोर पिरियड भनेको फर्स्ट वाटरिङको पिरियड। कोर डेप्थ भनेको के हो? जुन पहिलो वाटरिङ गर्छौँ नि, यो पहिलो वाटरिङ फर्स्ट, यो जुन कोर वाटरिङ गर्यौँ नि फर्स्ट वाटरिङ, फर्स्ट वाटरिङ कति डेप्थ गर्ने? सो कोर वाटरिङ भनेको के हुन्छ हाम्रो? फर्स्ट वाटरिङको डेप्थलाई हामी के भन्छौँ? Core depth or core watering depth. जस्तै राइसको लागि टोटल वाटर डेप्थ 120 सेन्टिमिटर हो भने राइसको लागि कोर डेप्थ कति हुन्छ कसैले भन्नुहुन्छ? थाहा छ कसैलाई?
19 cm।
19 cm हो एक्ज्याक्टली। यसको मिनिङ के भयो? राइसलाई चाहिँ बेस पिरियड अवधिभरिमा 120 cm पानी चाहियो र त्यो मध्ये जुन पहिलो वाटरिङ गर्छौँ नि, बिउ सो गरिसके पछाडि पहिलो वाटरिङ जुन गर्छौँ कोर वाटरिङ, त्यो हामीले कति दिनु पर्यो? 19 cm दिनु पर्यो। ठिक छ। अब यहाँ अर्को पनि मैले एउटा सानो कन्सेप्चुअल कुरा जोडेँ। अब यो चाहिँ सब इन्जिनियरको केटाहरू अलिक बढी कन्फ्युज हुनुहुन्छ तपाईँभन्दा नि। एक सेकेन्ड, मैले एउटा कल रिसिभ गरेँ त। हेलो, हुन्छ सर, 6:30 आउँछु म, 6:30मै आउने हो। बिहान भन्नुभएको थियो नि अघि। ल ल ल, सरी सरी।
सर, यो लोकेसन अनुसार चेन्ज हुँदैन डेल्टा?
डेल्टाको भ्यालु चेन्ज हुँदैन, जुन लोकेसन अनुसार चेन्ज हुन्छ नि त्यसलाई हामी भन्छौँ क्रप वाटर रिक्वायरमेन्ट। लोकेसन अनुसार जुन चेन्ज हुन्छ नि त्यसलाई हामी भन्छौँ क्रप वाटर रिक्वायरमेन्ट, त्यो पछि आउँछ, त्यो डिफ्रेन्ट कारणले चेन्ज हुन्छ। सो यो हाम्रो डेल्टा भयो, यो स्ट्यान्डर्ड डाटा तपाईँले याद गर्नुपर्छ होइन। अब जस्तै राइसको लागि 120 cm पानी चाहिने होइन र, तर रियल फिल्डमा हामी जुन प्र्याक्टिस गर्छौँ नि 120 cm, हामीले के बाटामा नापेर 120 cm पानी दिने हो कि रुट जोनमा 120 cm नापेर पानी दिने भन्नु त कसरी प्र्याक्टिस छ? प्र्याक्टिस भन्दा यो थियोरिटिकल कुरा फरक छ कि। प्र्याक्टिस गर्दाखेरि हामी के गर्छौँ खेतमा, कि त डिस्चार्जको फर्ममा पानी दिन्छौँ कि त भोल्युमको फर्ममा पानी दिन्छौँ। तर स्टडी गर्दाखेरि हेर्नु त 120 सेन्टिमिटर भनियो, एमएम भनियो, मिटर भनेर भनिन्छ। सो दुइटै किन फरक के हो यो? यसको दुइटै कन्क्लुजन के हो कसैले भन्न सक्नुहुन्छ? यो भनेको के हो? यसलाई कसरी बुझ्ने गयो, कसरी बुझ्न सक्छौँ हामीले, कसरी बुझ्नु भएको छ तपाईँहरूले? ल 120 cm जवाब भन्नुभयो नि, त्यो 120 cm को मिनिङ के हो? फिल्डमा त हामीले बाटामा नापेर 120 cm पानी दिने होइन नि। फिल्डमा त हामी के गर्छौँ, आइदर डिस्चार्जको फर्ममा पाइपबाट पानी दिन्छौँ, क्यानलबाट, या भोल्युमको फर्ममा दिन्छौँ। 120 cm or 1.2 metre नापेर त दिने होइन नि। सो यसको लजिक कसैले भन्न सक्नुहुन्छ के हो यो?
यति हेक्टर भन्ने होला।
एरियाको कुरा आउँछ एक्ज्याक्टली। जस्तै हामीले अब जस्तै पानी नै दियो 120 cm भने कुनै खेतमा दिनु पऱ्यो कि परेन? खेतमै दिने हो नि। अब यो कति हेक्टर हो, एरिया यति हेक्टर होला। सो 120 cm को मतलब यो होइन कि 120 cm नापेर दिने हो पानी। 120 cm भनेको के हो? यो खेतलाई इक्विभ्यालेन्ट 120 cm पानी दिने हो। जस्तै 120 cm हुनको लागि कति भोल्युम पानी दिने हो? जस्तै मानौँ एरिया 100 हेक्टर हो भने के गर्नु पर्यो? 100 हेक्टर भनेपछि 100 into 10 power 4 into 1.2 metre गऱ्यो भने भोल्युममा बन्यो कि बनेन? सो हामीले भन्दाखेरि 120 cm भन्ने हो, तर दिँदाखेरि कति पानी दिनु पर्यो? 1.2 into 100 into 10 power 4 यति पानी दिनु पर्यो कि परेन? सो इक्विभ्यालेन्ट वाटर डेप्थ हो। हामी जहिले पनि के बुझ्नुपर्छ, फिल्डमा हामी पानी दिँदाखेरि आइदर भोल्युममा डिस्चार्जको फर्ममा दिन्छौँ, स्टडी गर्दाखेरि के गर्छौँ त्यसलाई इक्विभ्यालेन्ट वाटर डेप्थमा कन्भर्ट गरेर स्टडी गर्छौँ। जस्तै क्वेसनले तपाईँहरूले भनिदिन सक्छ, यसमा क्वेसन सोधिदिन सक्छ के डिस्चार्ज दिन सक्छ, यति डिस्चार्ज भयो भने चाहिँ इक्विभ्यालेन्ट वाटर डेप्थ कति त्यो सोधिन सक्छ, अथवा इक्विभ्यालेन्ट वाटर डेप्थ दिएर फिल्डमा हामीले कुन रेटमा पानी अप्लाई गर्नुपर्छ त्यो पनि सोधिदिन सक्छ टाइम दिएर। सो यसलाई कसरी बुझ्नु होला, 120 cm पानीको मतलब यो होइन कि 120 cm नापेर दिने हो। 120 cm equivalent हुनको लागि कति भोल्युम या डिस्चार्ज पानी हामीले दिनुपर्छ। जस्तै यही कुरामा मैले यही क्वेसनमा मैले भने एरिया यदि 100 हेक्टर हो र यहाँ हामीलाई 120 सिएम पानी चाहिरहेछ भने कति भोल्युम पानी दिनु पर्यो? सो भोल्युम कसरी निकाल्ने? 120 सिएम भनेको कति भयो? 1.2 मिटर, र यसलाई एरियासँग मल्टिप्लाई गर्नु पर्यो होइन र? एरिया हाम्रो कति थियो? 100 हेक्टर। सो 100 हेक्टरलाई के गर्नु पर्यो? 10 पावर 4 ले गर्नु पर्यो। अब मिटर क्युबमा आयो कि आएन? आयो नि, 1 2 1 1 2 3 4। सो भोल्युममा हामी यति पानी दिन्छौँ, तर यो पानी भनेको के हो हाम्रो? खासमा 120 सिएम पानी हो। सो 120 सेन्टिमिटर पानी भन्नु अर 1 2 1 2 3 4 5वटा क्युबिक मिटर क्युब पानी भन्नु कुरा एउटै हो। सो न्युमेरिकल गर्दाखेरि यो एकदम चाहिन्छ है त। यो कन्सेप्ट बुझाइमा र हाम्रो थ्योरिटिकल कन्सेप्टमा फरक छ। प्र्याक्टिकली हामी रियल फिल्डमा प्र्याक्टिस गर्छौँ, आइदर भोल्युम डिस्चार्जको फर्ममा दिन्छौँ, तर स्टडी गर्दाखेरि त्यसलाई इक्विभ्यालेन्ट वाटर डेप्थमा कन्भर्ट गरेर हामी के गर्छौँ? स्टडी गर्छौँ। सो बुझ्नुभयो डेल्टाको मिनिङ र को डेप्थको मिनिङ बुझ्नुभयो होला। ड्युटी भोलि पढौँला है त, किनकि ड्युटीमा टाइम लाग्छ। हेलो, डे वानमै धेरै नगरौँ, के छैन, आरामले पढ्ने हो। 8 पिरियडमा मजाले भ्याउँछ। लास्टमा हामी एक्स्ट्रा क्वेसन पनि प्र्याक्टिस गर्छौँ, एक्स्ट्रा क्वेसन पनि कलेक्सन छ, तपाईँहरूले चाहिने भन्दा धेरै हामी पढ्छौँ है त। इरिगेसनमा राम्रोसँग क्लास लिनुहुन्छ भने तपाईँले सबै मिलाउनुहुन्छ कि, र इरिगेसन मिलाउने सब्जेक्ट हो कि, यो त पास गराउने सब्जेक्ट हो नि, थोरै पढेर धेरै मार्क्स आउने सब्जेक्ट हो यो।
ठिक छ सर, राम्रै भइरह।
ल आज छुटौँ है त।
हस् हस्।
हजुर sir.
Thank you sir, good night.